नेपाली आमाहरूको कोख रित्तेको 12औं दिनको दिन यी नयाँ र पुरानो त्यहाँ हाँसेर हर्षोल्लासको पास संविधान दिवस मनाउने। 12औं दिनको त्यो काटो हो कि भोज हो त्यो?
परिवारमा बोलाए
12औं दिनको काटो, 12औं दिनको चाहिँ नि त्यो 12औं दिनको त्यो शुद्ध शान्तिको भोज हर्षोल्लासमा मनाउने होइन, खबरदार। त्यहाँ हाँसो देख्नु हुँदैन थियो, शहीदको नाममा त्यहाँ श्रद्धाञ्जली जानु पर्दथ्यो।
यता क्या?
अलिकति चेतना हुनु पर्दैन, हाँसेर मनाउने, कम्तीमा श्रद्धाञ्जली चाहिँ नि घेरासमा बसेर 7 दिन पछाडि आएर एउटा दुलाबाट म्याउ म्याउ गरेर त्यो भ्रमित गर्न पाइन्छ, यो सिधै भ्रमित हो। रामचन्द्र पौडेलको घर जल्या होइन, रामचन्द्र पौडेल जनतालाई थोरै पनि मन परेर छ त, रामचन्द्र पौडेल घर जल्नु हुँदैन थियो नि त। मलाई मारे मार्नुहोस्, मलाई मारेर आन्दोलनकारीले मारेको भने पनि भन्नुहोस्, तर सिग्नेचर गर्दिनँ भनेर त्यो हट गर्ने। मलाई केपी ओलीको अदुर जति रिस उठाएको छ नि त्योभन्दा बढी रिस भन्दा रामचन्द्र पौडेल रिस उठाएको छ। रामचन्द्र पौडेलले धोका दिए, जेनजे आन्दोलनको सबभन्दा धोकेबाज, यो इतिहासको कलङ्कको नाम लेख्दाखेरि सबैभन्दा माथि राष्ट्रपति पदमा उनी थिए। एक नम्बरमा अब राष्ट्रपति रामचन्द्र पौडेल नाम आउँछ, केपीको नाम त 2 नम्बरमा आउँछ।
ल सुरु गरौँ।
छोरीको बिहे मैले तपाईँहरू कसैलाई नडाइकन गरेँ? अब 32 वर्ष छोरीको बिहे नगर्नु भएन, पैसा छैन भनेर हेर्नु ऋण धन गरेर गरेँ, एकजना कोही जम्मा 200-250 मान्छे डाकेर गरेँ।
त्यही त, ए त्यही त हो नि, दिदी फस्नु भएछ बिचरा।
कोही
ल सुरु गरौँ है दिदी। ल एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। चिरपरिचित व्यक्तित्व, भ्रष्टाचार विरोधी अभियन्ता, राजनैतिक विश्लेषक रिता खनाल हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
शिवजी,
कम्तीमा आज नेपाली काङ्ग्रेसकी नेत्री भन्न परेन, नभनिकन कुराकानी गर्न पाइयो, खुसी हुनुहुन्छ त्यसमा?
मलाई त नेपाली मैले त
के लाग्छ अहिले जुन तपाईँले विद्रोह गरेको 2-3 वर्ष भयो होइन, 79 भन्दा अगाडि नै सारा जुन दृश्यहरू अहिले देख्दै हुनुहुन्छ नि?
हो, मलाई त नेपाली काङ्ग्रेस त म जति बेला म परिपक्व भएर अब यो पार्टीमा मेरो बाँकी उमेर सिद्धाउनु हुँदैन, यिनीहरू सुध्रिँदैन, यिनीहरू सकिन्छन्, म किन एउटा गोलो राउन्ड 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 स्टप जस्तो हुनु, बाँकी रहेको समय देश आज यत्रो चाहिँ इन्टरनेटको जमाना छ, जनता सचेत छन्, तिनलाई बरु जगाउनुपर्छ। यो भ्रष्टाचारीहरूलाई साथ दिएर चोक र चौतारीमा यिनका बहस गरेर मेरो बाँकी जीवन सिद्धाउनु छैन भनेर म बाहिर निक्लेको मान्छे, मलाई त्यो दिन पनि कहिले पश्चाताप भएन। बरु आफ्ना घर परिवार नाता गोता इष्टमित्रहरू चाहिँ त्यत्रो ठुलो पार्टी, देशभरि चिनेको पार्टी, देशभरिका मान्छेले चिन्थे, ए तिमीले गलत त गरेनौ, यस्तो मेरो परिवारले भन्नुहुन्थ्यो। जब अस्ति चाहिँ नि दुर्गति यिनका पार्टीका घरका नेतामा चाहिँ नि देशका 30% नोटलाई डम्प गरेका, विदेशमा पैसा पठाएका, यो नेपालका सबै लगानीमा यिनका लगानी भएका, यिनका छोराछोरी सुनका र चाँदीका थाल र कचौरामा खाने, यो सबै देखिसकेपछि र नेपाली जनताले यति तिरस्कार गरेर प्राणदान दिए नि, प्राणदान दिएको अवस्था, देशको प्रधानमन्त्री लखेटिए, राष्ट्रपति लखेटिए, नेपाली जनताले संसारको इतिहासमा 24 घन्टाभित्र चाहिँ नि एउटा चाहिँ नि अप्रत्याशित परिणाम दिएको हो नि त। त्यस कारण अनि त मेरो परिवारहरू खुसी, ओहो गजब भएछ, ठिक भएछ, तैँले त बडा परिपक्व निर्णय गरेछ, हामी कहिल्यै खुसी थिएनौँ, तेरो कुरा काट्न नसके मात्रै हो।
ए अहिले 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 चाहिँ त्यसो भन्दैछन्, अहिले चाहिँ ए
सबैजना सबै फोन गरी गरी मावलीतिरका, सानमा ठुलामातिरका होइन, अरू चिने जानेका, हो रिताजी तपाईँले, यद्यपि नेपाली काङ्ग्रेसका पनि साथीहरू जो अहिले पनि बिचरा न पार्टीमाथि उठ्छ कि भनेर छोडिहाल्न सक्नु भएको छैन, पार्टीभित्र सधैँ लड्नु, उहाँहरू फोन, रिताजी तपाईँले त कस्तो ठिक, अस्तिसम्म पनि तपाईँ फर्किनुपर्छ, तपाईँ फर्किनुपर्छ भन्ने साथीहरू पनि, अनि केन्द्रीय लेभलका पार्टी सभापति, सांसद, मन्त्री भइसकेका साथीहरू, म्याडम तपाईँले त इज्जत शिर बडा ठाडो गर्नुभएछ, हामीलाई त यो अपराधीहरूले गर्दा बजारमा चाहिँ नि यिनले गरेको पापको जवाफ हामीले दिनुपर्ने भयो, तपाईँले त राम्रो गर्नुभएछ भन्नुहुन्थ्यो साथीभाइले। अब बिस्तारै पार्टी तङ्ग्रिन्छ कि फेरि चाहिँ नि यी भ्रष्टहरूको तख्ता उत्रिहाल्यो, यिनीहरू विस्थापित भइहाले, हाम्रो पालो आउँछ कि भनेर बिचरा कुरिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ तपाईँले सही निर्णय गर्नुभएछ भनेर भन्दा चाहिँ मलाई
जस तपाईँ पनि खुसी हुनुहुन्छ अहिले होइन? मतलब यो देशको अवस्थाले होइन कि जुन बेलामा पार्टी छोडेछु सही निर्णय गरेछु भने नि तपाईँ अहिले खुसी हुनुहुन्छ?
हो पार्टी छोडेकोमा निर्णयमा चाहिँ सही गरे जस्तो लागेको छु। अब देशको अवस्था त भौतिक सम्पत्तिको असाध्यै ध्वस्त भयो, त्यो अब म जहिले पनि अहिंसात्मक आन्दोलनको पक्षधरी मान्छे, विधिको शासनबाट अपराधीलाई भ्रष्टहरूलाई चाहिँ नि करार गरेर तिनलाई जेल हाल्नुपर्छ, तिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने मान्छे। ढुङ्गा र माटोको के दोष होइन, ढुङ्गा र माटोलाई एउटा मजदुरले कैयौँ समय लगाएर बनाएको हुन्छ, त्यो तुरन्त बन्दैन। त्यस्तो संरचनाको अत्यन्तै दुःख लागेको छ। अनि त्यसपछि तपाईँको देश अत्यन्तै सङ्क्रमणकालीन राजनीतिक अवस्थामा फसेको छ अहिले देश। यो अवस्थाबाट बाहिर निकाल्नुपर्छ। यहाँ चाहिँ नि नयाँ युवा पुस्ताको जोस सँगसँगै पुरानो पुस्ताले आत्मालोचना गरेर हामीले पनि परिवर्तनको हरेक क्षणमा चाहिँ नि संविधानै अन्तरिम संविधान बनाएरै आएका हौँ, संविधान संशोधन गरेर आएका हौँ। अहिलेको संविधानलाई चाहिँ अक्षरशः पालना गरेर लानुपर्छ भन्ने हाम्रो हटले फेरि चाहिँ मुलुकमा दुर्भाग्य निम्तिन सक्छ भनेर हरेक दलको मान्छेले सचेत भएर जेनजेको उपलब्धिलाई पुराना दलले आत्मआलोचना गर्दै यही जेनजेको पुस्तालाई हस्तान्तरण गर्नको लागि पनि सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
भन्ने तपाईँलाई लाग्छ। अब तपाईँ नेपाली काङ्ग्रेसमा लामो समय भनौँ एउटा जिन्दगी नै बिताएको मान्छे होइन, भर्खरमा
गइगयो नि आमा, अब हामी त जेनजेले लहटीको हाम्रो पुस्तालाई हजुरबा हजुरआमा को पुस्ता अहिलेसम्म राजनीति गर्दैछ, हामी त आमा बाबा भइहाल्यौँ नि।
बिचमा परियो हो। त्यही त त्यत्रो लामो राजनीतिक जीवन बिताउनु भयो, एउटा परिबन्धले एउटा परिवेशले वाक्क दिक्क प्याक्क भए पछाडि यो एउटा राजनीतिक बधशालामा म बस्दिनँ भनेरै तपाईँ घोषणा गरेर बाहिर आउनुभयो। सबै चिज चिन्नुहुन्छ नि, काङ्ग्रेस, एमाले, माओवादी या पुराना पार्टीका चरित्र पनि चिन्नुहुन्छ। अहिले जसरी द्वन्द्व विद्रोह जे नयाँ पुस्ताले गर्यो त्यो पनि तपाईँले आँखै अगाडि देख्नुभयो। खास के भएको थियो, यत्रो विध्वंसै हुनपर्ने गरी बिग्रेको थियो देश? साँच्चै एकदम एकदमै हृदयको आवाज बोल्नुहोस् है रिता खनालज्यू, आज तपाईँ एकदमै
यस्तो थियो होइन। म एकदमै मलाई हेर्नु, मलाई कुनै न मलाई आश छ न मलाई त्रास छ, आज पनि मलाई कुनै मोह छैन।
छ हो।
आज पनि नयाँ गएको मन्त्रीमण्डललाई मार्गदर्शन गर्नुपर्छ भनेर यो मिडियामा आएको, अरू केही चाहिएको होइन मलाई। देश अझै तल नजाओस्, रहेका दलहरूलाई पनि सम्झाउनुपर्छ, यिनीहरू सम्हालेर जानुपर्छ भनेर मात्रै आएको, मेरो कुनै स्वार्थ छैन। हेर्नु, लामो समयदेखि देशमा भ्रष्टाचार, व्यथिति, अराजकता व्याप्त हुँदै गएकै हो। पार्टी, प्रत्येक पार्टीभित्र तपाईँको कार्यकर्ताको उच्च मूल्याङ्कन हुन छोडेकै हो, व्यापारीकरण, राजनीतिको व्यवसायीकरण बढेकै हो, तपाईँको मुठीभर चाहिँ नि व्यापारीहरूले राजनीतिलाई कब्जा गर्दै गएको हो। बिस्तारै यी नेताहरू पनि एकातिर कर्मचारी तन्त्रको भ्रष्टाचारमा पनि फस्दै गएको, अर्कोतिर व्यवसायी र व्यापारीकरण र माफियाहरू, तस्कर दलालहरूको पनि यिनीहरू कब्जामा पर्दै गए। बिस्तारै दलीय राजनीतिलाई यिनीहरूलाई जति जति पैसा भए पनि यिनीहरूलाई सरकार र सत्तामा जान, बहुमत ल्याउने, जित्ने खेलमा यिनीहरूलाई पैसा धेरै चाहिन थाल्यो, जसका कारणले गर्दा तपाईँको चाहिँ नि व्यवसायीहरूले चाहिँ नि आफ्नो मकसद पुरा गर्ने अवसर पाए। र बिस्तारै राजनीतिमा यी नेताहरू एउटा निष्ठाको राजनीति गरेर जेल नेल भोगेर आएका नेताहरू हिजो राज संस्थालाई पनि आजको तुलना गर्ने हो भने बरु राज संस्था चाहिँ उदार थियो कि भनेर देख्ने दिन आयो। तर त्यो राज संस्थालाई निरङ्कुश भनेर हामी त आफ्नो जीवन उत्सर्ग गरेर आएको नि त होइन भने आउँदाखेरि यी नेताहरूमाथि जनतालाई के लाग्थ्यो भने हिजो मौसुफको सरकारमा तपाईँको सार्वभौम सत्ता निहित थियो, अब जनतामा निहित छ। अब त हिजो भुके चप्पल लगाएका तपाईँको चाहिँ नि सामान्य जीवनयापन हलो जोत्दा जोत्दै स्कुल पढाउँदा पढाउँदै जेलबाट निक्लेर चाहिँ नि 14 वर्ष 15 वर्ष आएका व्यक्तिहरू सत्तामा पुगेका छन्। यिनले नेपाली जनताको समृद्धि गर्छन्, वाक स्वतन्त्रता, मानव अधिकार, सम्पूर्ण मानव अधिकारलाई यिनले चाहिँ नि सम्पत्ति सम्बन्धी अधिकार सबैलाई यिनले संरक्षित गर्छौँ। हामी त जनता मालिक भयो भनेर नेपाली जनताले तपाईँको चाहिँ नि 7 सालको क्रान्तिमा पनि साथ दिए। तपाईँको म अलिक मेन मेन क्रान्तिको भन्दैछु, तपाईँको 46को आन्दोलनमा पनि दिए, 62 तपाईँको 52मा माओवादीले हतियार बोकेर ओल्ला घरको पल्ला साथीभाइले पल्ला घरको दाइलाई मार्ने आन्दोलन गर्यो, मर्न पनि तयार भए, मार्न पनि तयार भए। 62 63को आन्दोलनमा फेरि मर्न तयार भए, सबै एकजुट भएर। त्यसपछि आइसक्दा पनि हिजो राजाले रोक्यो, कसले रोक्यो, 46को संविधानमा राजा राज संस्थालाई स्थान दियो, हामीलाई राज संस्थाले काम गर्न दिएन, बाधक भयो भनेपछि त नेपाली जनताको छोरा एउटा चाहिँ नि हिजो भैँसी चराएको भनेको डाक्टर रामबहादुर यादव गणतन्त्र नेपालको प्रथम राष्ट्रपति हुनुभयो। एउटा जनताकी छोरी अहिले पनि याद लाग्छ मलाई, याद आउँछ मलाई, विद्या भण्डारीले एउटा चाहिँ नि म्याक्सी लगाएर बच्चा यसरी सागबारीमा उभिएको त्यो अनुहारको व्यक्ति देशको प्रथम महिला राष्ट्रपति हुनुभयो भने तेस्रो हिजो खुर्सानी बाजे घिउ बाजे भन्छ रामचन्द्र पौडेललाई घिउ बेचेर खुर्सानी बेचेर पढ्या भनेर एउटा कागती बाजे होइन, एउटा कागती
कागती भन्छन् अझ भने, कागती बोकेर यहाँ ल्याएर बेच्नुहुन्थ्यो अरे, त्यो त देख्ने मान्छेले पनि बोले भने।
बाजे आज मुलुकका राष्ट्रपति हुँदा पनि नेपाली जनताको अवस्था चाहिँ हिजोको भन्दा चाहिँ दुरावस्था हुँदै जाने। नेपाली जनताका युवा, देशका युवा सबै बेचिएका युवाबाट यिनी रेमिट्यान्स खानेबाट देश चलाउने, रेमिट्यान्स तिरेर घरमा पठाएको पैसाको तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट 70% चाहिँ तपाईँको ट्याक्स मुलुकमै बुझाउनु पर्ने, देशका प्राकृतिक साधन स्रोतहरू सबै यिनीहरू बेच्दै जाने, देशका उद्योग धन्दा सबै धरापमा पारे। कृषि प्रधान भनेको देशमा 2 कट्ठा जग्गामा चाहिँ खनेर खनजोत गर्नको लागि आज ज्यामी छैनन्, आज देश सबै बन्जर भए, सम्पूर्ण रूपमा देशलाई परनिर्भर बनाइयो। कुनै छिमेकी राष्ट्रले तिमीलाई चाहिँ नि म यसपालि चामल मात्रै दिन्न भन्यो भने पनि यहाँ हाहाकार पल्टिने, प्याज आलु दिन्न भन्दा पनि हाहाकार पल्टिने, 2 दिन तेल मरतेल बन्द गऱ्यो भने हाहाकार पल्टिने। भनेपछि त्यसले देशलाई सम्पूर्ण परनिर्भर बनाए। यिनीहरू अत्यन्तै तपाईँको अदूरदर्शी भए, तानाशाही भए, निरङ्कुश भए, तपाईँको भ्रष्ट भए, तस्कर भए। माफियाको घरमा, कुनै एउटा माफियाको घरमा बसेर रातारात तपाईँको चाहिँ एउटा व्यापारीको घरमा बसेर सरकार परिवर्तन हुन्छ। यी सरकार परिवर्तनमा पचासौँ करोडका बिसौँ करोडका चाहिँ चलखेल भयो भन्छ। अघिल्लो दिन पार्टीको सभापतिले नचिनेको मान्छे भोलिपल्ट दुला भएर माला भएर लाएर अन्मिन लागेको दुलो जस्तो भएर चाहिँ नि पार्टी कार्यालयमा आउँछ, म पार्टी सभापति जय नेपाल गर्नु नमस्कार भन्छ, पार्टी सभापति नचिने मान्छे टिकट पाउँछ। यिनले वडा अध्यक्षदेखि तत्त तहका नेतृत्वले टिकट चाहिँ त्यो बेचे। जिल्ला गाउँमा तपाईँको सामान्य एउटा वडा अध्यक्ष बन्नु पर्ला भनेर एउटा निष्ठाको राजनीति गरेका मान्छे चुनाव आउनु लाग्छ, लु है म त सक्दिनँ, म त चुनाव लड्न सक्दिनँ भन्छ। पार्टीले पनि त्यो सब पैसा छ, पैसा छैन नि भन्छ। अनि यसो लाउरे कतैबाट आइपिआर लाउरे छ, ठेकापट्टा गर छ, त्यो तस्कर होस् कि त्यो गुन्डा होस् कि त्यो पैसा ल्याउँछ, दुई चारवटा चाहिँ यसो मिडियालाई प्रभाव पार्न सक्छ, यसो 20-50 जनालाई जाँड खुवाएर उसको पक्षमा ल है दाइ दाइ भन्नु लगा भनेपछि ती दाईहरू भनेपछि त्यसले वडा अध्यक्ष, त्यसले गाउँपालिकाको टिकटहरू पाउने। तपाईँको हिजो सामान्य मोटरसाइकल चढ्न सक्ने मान्छेहरू हेलिकप्टर लिएर चाहिँ आफ्ना कार्यक्षेत्रहरू घुम्ने, यसपालि हाम्रो आम्दानी 200 करोड हुन्छ भन्ने गाँठे हिजो चाहिँ भुके चप्पल लाएर हामीसँग हिँड्नेहरू भने त्यो अवस्थामा मुठीभर व्यक्तिहरूलाई लुटको साम्राज्य बन्यो, स्वर्ग बन्यो। नेपाली जनताको अवस्था आज पनि हिजोभन्दा पनि दुर्गति हुँदै गयो। त्यसको जसको कारणले गर्दा दुरावस्था भएको छ, तर चेतनाको स्तर त बढेको छ, तपाईँको सामाजिक सञ्जालको पहुँच बढेको छ, उसलाई विद्रोह गर्नुपर्छ भन्ने जानेको छ। त्यसकारण देश अत्यन्तै ठुलो परनिर्भरता, राष्ट्रियता पनि यिनीहरूले बचाउन सकेन, न यिनीहरूले राष्ट्रियता बचाए न असंलग्न परराष्ट्र नीतिमा रहे। हेर्नुहोस्, नेपाल भनेको जेसुकै भने भूपरिवेष्टित राज्य, संसारको महाशक्ति राष्ट्र रहेको चीन र भारतको चाहिँ नि बिचमा भएको राष्ट्र हो। त यिनीहरूले संसारभरि यिनलाई किन कुनै एउटाको भएर उभिनुपर्ने, किन भारतीय दलाल मात्रै बन्नुपर्ने, किन चाइनिज दलाल मात्रै बन्नुपर्ने, अथवा सिआइएको मात्रै एजेन्ट बन्नुपर्ने? ठिक छ, विदेशी चलखेल, सानो देश छ, आफ्नो देशमा सबै कुरा चाहिँ उर्वर भूमि छैन, सबै कुरा आफ्नो देशमा उत्पादन हुँदैन, परनिर्भरता छ, सबैसँग सम राजनीति, असंलग्न परराष्ट्र नीतिमा बसेर सम राजनीतिक दूरीमा बस्नुपर्ने ठाउँमा घमण्ड गर्न त कसलाई मन लाग्दैन र? आफ्नो देशको स्वाभिमानता बचाउनु पनि मन लाग्छ, मेरो सीमा यति हो भनेर बोलेर अडान राख्न पनि कसलाई को नेपालीलाई मन लाग्दैन? लाग्छ नि। तर त्यसलाई कम्तीमा मैले एउटा देशको दलाल भएर अहिले यहाँ कुनै मान्छे म खुलेआम म भारतीय दलाल हुँ भनेर नेपाली जनताले स्वीकार्छ त? म चाइनिज हो भनेर नेपाली जनताले यो पुरा चाइनिजको दलमा स्वीकार्छ त? कम्तीमा नेपाली जनताको भावनामा ठेस नपुग्ने गरी असंलग्न परराष्ट्र नीति राखेर म सानो देशको मान्छे, मलाई मेरो देशलाई मेरो देश कहिले गुलाम भएको छैन, कसैको कब्जामा गएको छैन, हामी स्वाभिमानी नेपाली भएर आजसम्म बाँचेका छौँ। तपाईँहरू ठुला ठुला राष्ट्रहरू हामीलाई हाम्रो राष्ट्रलाई सामान्य तरिकाले यी 3 करोड नेपालीमा पनि 2 करोड पनि बाँकी छैनन्, यिनलाई राष्ट्र बाँच्न दिनुहोस् भनेर आफ्नो देशको स्वाभिमानतालाई नम्रतापूर्वक बचाएर लाने ठाउँमा तब चाहिँ ठुल्ठुला कुरा गरेर राष्ट्रियतालाई पनि स्खलित गरे, यिनीहरूले चाहिँ परराष्ट्र नीति पनि बिगारे, जसको परिणाम आज नेपाली जनताले यो रूपमा भोग्नु पर्यो। हेर्नु त
सुन्नु न, कति कमजोर हाम्रो राज्य संरचना रहेछ। 48 घन्टा पनि टिकेन नि आन्दोलन सुरु भए पछाडि, त्यो पनि शान्तिपूर्ण भनेको आन्दोलन कसरी यो विध्वंसमा रूपान्तरण भयो?
हो नि।
अथवा यत्रो महाप्रलय हुँदै रहेछ, कतै पनि सुईको सूचना, आभास, त्यसको पूर्वानुमान केही पनि भएको देखिएन नि। यो चाहिँ के भयो होला?
यसको चाहिँ यस्तो लाग्छ, यो चाहिँ मलाई के लाग्छ भने, मेरो ब्रह्मको मेरो चेतनाले चाहिँ के भन्छ भने हरेक पार्टीभित्र पनि अहिले उनीहरू पार्टी छोडेर बाहिर निस्किहाल्न नसकेका भरपर्दो अर्को पार्टी आउँछ भनेर विश्वास नगरेर आफ्नै पार्टी बरु सुधार्न पाए हुन्थ्यो, नसुध्रिन्छ कि मेरो लामो लगानी छ भन्ने मात्रै हो।
तपाईँलाई किन के लाग्छ भन्नु त? म भन्छु यो
हरेक पार्टीभित्र नेतृत्व तहले गल्ती गर्यो, देश भ्रष्टाचारमा गयो, यिनीहरू तस्करहरूको कब्जामा गए, यिनीहरू निरङ्कुश भए, यिनीहरूले लोकतन्त्रको खिल्ली उडाए भन्ने कुराको बहस हरेक पार्टीमा छ, त्यो पार्टीभित्र पनि छ। अनि त्यसपछि सचेत जनता सबैलाई चाहिँ नि बिगारे भन्ने लागेको छ। नेपालबाट आफ्नो धरती आफ्नो आकाश चाहिँ छोडेर यता बाबुआमा स्वास्नी छोराछोरी डिप्रेसनमा, उता जो जागिर खान काम गर्छ त्यो डिप्रेसनमा भएर अर्ध अर्ध डिप्रेसनमा भएका अवस्थामा नेपाली छन्। त्यो विस्थापित भएको नेपाली पनि मैले आकाश छोड्नु पऱ्यो, धरती छोड्नु पऱ्यो, मेरो देश फेरि पनि मैले आएर काम गरेर खाने वातावरण छैन भनेर ऊ त त्यहाँ लखेटिन बाध्य छ। तीहरू पनि असन्तुष्ट थिए, सामाजिक सञ्जालबाट तिनका असन्तुष्टि पोखिन्थ्यो हो। म जस्ता मान्छे पनि विद्रोह गरेर निस्किएँ, कति सामाजिक अभियन्ताहरूले पनि यो देशमा यहाँ यहाँ भ्रष्टाचार छ भने देशमा हेर्नुहोस् न, तपाईँको भुटानी शरणार्थी काण्ड आयो, यिनीहरूले छुपछाप गरे, सुनकाण्ड आयो, यिनीहरूले छिपाए, गिरिबन्धु टिपको काण्ड आयो, यिनीहरूले छुटाए, तपाईँको चाहिँ नि बालुवाटार चाहिँ ललिता निवास काण्ड आयो, यिनले छुटाए। हुँदा हुँदा नयाँ भन्ने पार्टीका आएका व्यक्तिलाई सहकारीको काण्ड लाग्यो, जुन जोगी आए पनि तपाईँको कानै चिरेको भन्ने नेपाली जनतालाई लाग्यो। दर्जनौँ तपाईँको चाहिँ नि काण्डै काण्डको देश बन्यो, तर कुनै काण्डले कुनै नेता कहिले कोही जेल परेन, कुनै ठुलो नेता सबै प्रधानमन्त्रीको तहमा गएर भ्रष्टाचारको मुद्दा टुङ्गिन्छ, उसलाई जेल हुँदैन। त नेपाली जनतालाई यिनीहरू भनेको मिलेर सर्वदलीय सहमतिमा भ्रष्टाचार गर्छन्। कुनै दल तपाईँको चाहिँ प्रतिपक्ष भएन। एक वर्षभित्र नेपालमा 2 सिट मात्रै चुनाव जितेर आएको लोग्ने र सुहानीको पार्टी समेत सरकारमा गएर त्यो समेत फुट्यो। हेर्नुहोस्, अरूको कुरा गर्नु ठुला दलहरू नेपाली काङ्ग्रेस र एमाले होइन, यी साना दलले चाहिँ एकदमै धेरै च्याके थापे, यिनीहरूले चाहिँ नि हामीलाई चाहिँ यो भ्रष्ट राजनीति बनाउन बाध्य भए। हाम्रो चाहिँ नि संविधानले चाहिँ नि गणितीय रूपमा चाहिँ नि बहुमत ल्याउनुको लागि हामीले जस्तोकै सम्झौता गर्नु पर्यो। अब विश्व इतिहासमै नभएको इतिहासलाई तोडेर देशको पहिलो पार्टी कङ्ग्रेस र दोस्रो पार्टी एमाले सरकारमा गयो हो। त एमाले र काङ्ग्रेस जाँदाखेरि उहाँहरूले के भन्न जानुभएको थियो भने सानातिना पार्टी धेरै च्याके थापे, अस्थिरताको राजनीति बढ्यो। हामी राजनीति सुधारेर लैजान्छौँ। संविधानमा पनि केही कुराहरू सुधार गर्नुपर्ने देखिएको छ। संविधानमा संशोधन हाम्रो पहिलो मुद्दा भनेर गएको हो कि नि त शिवजी भने त्यसरी जाँदा जाँदा म पनि ल ठिकै छ त, मैले अर्को ठुलो क्रान्ति तत्काल हुने देखेको पनि थिइनँ। मेरो उद्देश्य त सुध्रिनुपर्छ भन्ने दबाब हो। तर काङ्ग्रेस एमाले सुध्रिन्छन् भने ठिक छ, दुई चार म त हेर्नुहोस् तपाईँ कहाँ झन्डै एक वर्ष पछाडि बोल्न आएको, 6 महिना त लगभग काङ्ग्रेस र एमाले सरकारमा आएपछि मैले बोल्दा पनि बोलिनँ, चलाउनु न त।
हो,
तब त दुईवटा पार्टी भइसके पछाडि त झन् उहाँहरूको त तपाईँको भ्रष्टाचार त झन् मौलायो, निरङ्कुशता त झन् बढ्यो, तस्कर दलालहरू त झन् धेरै टाउको उठाए, जसको कारणले गर्दा लामो समयदेखि जनता पनि असन्तुष्टि थिए, विदेशमा भएका जनता पनि असन्तुष्टि थिए। तपाईँको चाहिँ नि सचेत भर्खरै मौलाउँदै गएको नेपाली नागरिकले त्यही भ्रष्टाचार व्यक्ति कुरा मात्रै सुन्छ, हामीलाई विदेश लखेट्नु पर्ने भन्छ। 14 वर्षको भएपछि विदेश जाने सोच बनाउन थाल्छ, 18 वर्षमा उडिसक्छ होइन। त्यो अवस्था हुँदै गयो, जसको कारणले गर्दा एउटा रुख ठुलो यत्रो ठुलो रुख एक चोटले झल्दैन के। मैले एक चोट हालेँ होला, तपाईँले पनि त भ्रष्टाचार विरुद्ध आन्दोलनमा कति कुरा उठाउनु भयो, कतिलाई ल्याउनु भयो, बोल्न लाउनु भयो, तपाईँको पनि त मलजल छ नि। तपाईँले पनि यो मान्छेले यो सरकारको, एमालेको, काङ्ग्रेसको सरकारको विरोध गर्छ है भनेपछि त्यसलाई निषेध त गर्नु भएन नि, गर्नु भएन नि।
निषेध गर्ने
हामी जस्ता मान्छे ल्याएर बोल्न लाउनु भयो भनेपछि तपाईँको अप्रत्यक्ष रूपमा तपाईँको पनि भूमिका छ। त्यसकारण त्यो अवस्थामा इन्टरनेटको जमानामा जन्मिएका जेनजीहरू जसले चाहिँ नि मैले चाहिँ नि इन्टरनेट चलाउन पाउँछ भनेर माग राखेँ र दोस्रो उनीहरूले भ्रष्टाचारको मागलाई पनि राखेका थिए।
दुईटा माग थियो कि जम्मा अहिले सरकारले हठात रूपमा सामाजिक सञ्जाल बन्द गरिदियो, त्यसलाई खोल भन्यो, र अर्को चाहिँ सुशासन, खास गरी नेपो बेबी भन्ने एउटा अभियान आयो कि नेताका छोराछोरीको विलासी जीवनशैलीमाथि उनीहरूले प्रश्न उठाए, हामीले तिरेको करबाट भ्रष्टाचार गरेर यिनीहरूको यो विलासी जीवन भयो भन्ने कुरा आए।
हो हो बन्द गर्यो, हो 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 हो
र उनीहरूले त शान्तिपूर्ण प्रदर्शन गर्ने भनेका थिए, शान्तिपूर्ण प्लेकार्ड बोकेर कलेज ड्रेस लगाएर आएका थिए, अनि कसरी त्यत्रो विध्वंस मचियो त?
त्यो त्यहीँ आइपुगेँ। अब म त्यहीँ आइपुगेँ, त्यही भने त्यहीँनिर म आइपुगेँ। सुन्नु न, म त्यहीँ
प्रश्न यहाँनिर हो नि त।
आइपुगेँ। नेतृत्व कति अदूरदर्शी भन्ने कुरामा मलाई वास्तवमा हुनुहुन्छ भने मलाई रिसै उठ्ने भए, प्रतिशोधै उठ्ने भए, मैले 30 वर्ष काम गरेर म त्यहाँबाट यी भ्रष्ट तस्करहरू सुधार्न सकेन भनेर उठेको पार्टीसँग उठ्ने हो त। मलाई काङ्ग्रेस, एमाले र माओवादीसँग मलाई कुनै रिस छ त? छैन नि त। हो त म यहाँनिर के भन्छु भने यहाँनिर कहाँनिर चाहिँ नि नेतृत्व अदूरदर्शी भयो र निरङ्कुश भयो भन्ने छु। जब चाहिँ नि जे यत्रो विद्रोह भइरहेको उहाँहरू हिजोको दिनमा राजाले त आफ्ना वरिपरिका आसेपासे सोध्थ्यो, होइन सरकार केही पनि भएको छैन भनेर राजालाई गुमराहमा राखेर चाहिँ नि राजा आफै जनताको माझमा नआइपुग्ने भएको हुनाले धेरै क्षति भइसक्दा राजाले थाहा पाएर आरोप लाउँथ्यो। यी नेताहरू त सडकमा छन्, यिनका त हजारौँ कार्यकर्ता दिनदिनै भेट्न जान्छन्, यिनी त आफै खुला सडकमा हिँड्छन्, यिनले देखेको थियो नि त विद्रोह भइरहेको भने जेनजेले आन्दोलन गर्ने भनिसके पछाडि त्यो आन्दोलन गर्ने भनेको समूहलाई बसेर वार्ता गर्नुपर्छ पर्दैन? अघिल्लो दिन पहिलो कुरा त्यहाँ चुके। दोस्रो कुरा भोलिपल्ट हेर्नुहोस् न, पर्सिपल्ट 24 गते चाहिँ 74जना ढलिसके, 21जना त ती मरिहाले होइन, 74जना ढलिसकेका थिए। ढलिसके पछाडि चाहिँ भोलिपल्ट सबै प्रहरीको हातमा लट्ठी थियो। अघिल्लो दिन तपाईँ त्यो सिन हेर्नुहोस् त, फुटेज त आज पनि छैन, कुनै प्रहरीको हातमा लट्ठी थिएन, सबै प्रहरी चाहिँ नि गोली बारुद बोकेर गएका छन्, दुई चारवटा लट्ठी बोकेका थिए होला। भने पहिलो सुरु त त्यहाँ त्यो भिडलाई तितर बितर पार्ने प्रयास गर्नु पर्थ्यो। लट्ठीचार्ज खोइ, व्यापक टियर ग्यास खोइ, दमकलका दमकल पानीको फोहोरा फालेको खोइ। सरकारले त त्यो हो नि त तयारी गर्ने। गृहमन्त्री आनन्दले चाहिँ नि मिटिङ गरेर बस्ने हो, कति आउँछन्, 2-4 हजार आउँछन् अनि यसो चाहिँ गर्ने, त्यसपछि लखट्ने। धेरै देखिसके पछाडि आक्रोशित भिड तपाईँ कल्पना गर्नुहोस् न, घुसपैठ भयो घुसपैठ भयो भन्छन् क्या। कुन आन्दोलनमा घुसपैठ हुँदैन? 7 सालमा भएन कि 46मा भएन कि 62, हरेक आन्दोलनमा घुसपैठ हुन्छ। तर घुसपैठ हुँदाखेरि संसद भवन जलाउनेको अनुहार फुटेजमा के चाइनिज रसियन छ त? सिंहदरबार जलाउनेको अनुहार चाइनिज रसियन अमेरिकन छ त? इन्डियन अनुहार पनि भनिरहेका छन्, म त्यति देखिरहेको छैन फुटेज, यस्तो यस्तो गरी हेर्छु। आखिर त्यो रासोपाले पठायो, कसले पठायो, अभियन्ताले पठायो, माओवादीले, जसले पठाए पनि त्यो आन्दोलनमा जलाउँछु भनेर जाने मान्छे त मर्न पनि तयार भएर गएको हो नि त शिवजी।
मर्न मार्न सबै कुरा भनेर भने सरकारले एकदमै ख्याल ख्याल सम्झाएको थियो, भनेको दुई चारजना आउँछन्, 2-4 हजार आउलान्, उफ्री पाफ्री गर्लान्, करोलान् जालान् भनेको कि एकदम विध्वंस भयो नि त।
मर्न मार्न दुवै गर्न गएको हो कि होइन? हो सरकारहरूले यिनीहरू पद असाध्यै पदौलो भए, सत्ता मात्रै यिनीहरूको पहिलो उद्देश्य सत्ता भयो।
19 जना मान्छे त एकै दिन मरे क्या, पहिलो दिनै।
सत्ताबाट ब्याकडाउन भएको भए त तपाईँको त्यही चेन्जेसमा वार्ता गरेको भए विध्वंस नहुन सक्थ्यो नि। त्यसकारण यिनीहरू चाहिँ यति निरङ्कुश भए कि म बाँचुन्जेल, मैले सास छोउन्जेल सत्ता चाहिन्छ, सत्तामा बसेकी पैसा चाहिन्छ, सत्ता र पैसा यिनीहरूको अन्तिम साँचो बन्यो। र त्यो अप्रत्याशित त तपाईँको चाहिँ नि पर प्रहरीले चाहिँ गोली चलाएकै छ मान्छे डङ्की डङ गरेर ढलिरहेको छ नि भिडियो त ठिक छ, हिजोको जस्तो सामाजिक सञ्जाल नभएको भए घुसपेट भयो क्यारे, बाहिरबाट आएर वर्दी नेपाल चाहिँ नि वर्दीधारीलाई चाहिँ झुक्याए भन्नुहुन्थ्यो। नेपाल प्रहरीको हातबाट चाहिँ गोली चलिरहेको छ। अनि अहिले आफू जनताको तख्ताबाट विस्थापित भयो, आफूलाई इतिहासमा क्रूर चाहिँ तानाशाही चाहिँ करार हुने भयो, जनताले लखटे भनेर आफूसँग चाहिँ नि अहिले पनि चाहिँ नि 2-4-5 लाख चाहिँ कार्यकर्ता अझै छन्, तिनले सामाजिक सञ्जाल चलाउँछन्, हाम्रा पहुँचको मिडिया अझै छन्, तिनले हाम्रो पक्षमा बोलिदिन्छन् भनेर नेपाली जनतालाई चाहिँ कन्फ्युज गर्नको लागि हामीले गोली रोक्ने आदेशै दिएको छैन। सुन्नुहोस्, तत्कालीन प्रधानमन्त्रीज्यूले अहिले मात्रै बाहिर निस्किसके पछाडि, उहाँ सैनिक संरक्षण बाहिर निक्लिसके पछाडि मैले त गोली चलाउने आदेशै दिएर यो थाहा छ, ठिक छ, पख्नुहोस्, यदि दिएको थिएन भने गलत हो।
लेख्नु पनि हिजो गोली चलाउने आदेश दिएको छैन, स्वचालित हतियारहरू प्रयोग गरेर मान्छे ढालिएको छ भन्नुभयो हिजो प्रधानमन्त्रीले।
यो प्रधानमन्त्रीको, यो तत्कालीन प्रधानमन्त्रीको सिधै नेपाली जनतालाई झाँट्ने तर्क हो। म यसको जवाब दिन्छु, यसको म जवाब दिन्छु।
कसरी कसरी?
ठिक छ, जेनजेको आन्दोलन 23 गते भएको थियो, 23 गते 3 बजे 4 बजेसम्म त मान्छे ढलिसकेका थिए। त त्यो 3 बजेदेखि भोलिपल्टको 3 बजेसम्म कति घन्टा हुन्छ? 24 घन्टा।
24 घन्टा हुन्छ।
24 घन्टाको बिचमा उहाँले तुरुन्तै आफ्ना संयन्त्रहरूलाई चाहिँ राखेर आफूले नेपाली जनताको लागि लाइभ आएर आदरणीय चाहिँ नेपाली जनहरू, मेरा छोराछोरी नाति नातिनीहरू, आज मैले चाहिँ आदेश दिएको थिइनँ, अत्यन्तै जघन्य अपराध भयो, यसको लागि म सार्वजनिक क्षमा माग्छु, म यहाँबाट राजीनामा दिँदै यो अपराधको छानबिन हुनुपर्छ, तत्कालीन नयाँ कसले गभर्मेन्ट बनाउँछ, म यसको दोष लिन तयार छैन भनेर उहाँले राजीनामा दिएर लाइभ आउनुभयो। उल्टो सुरक्षा संयन्त्रलाई बोलाएर एभरेस्ट होटलभन्दा माथि किन जुलुस गयो, एयरपोर्टभन्दा माथि किन गयो भन्दै हुनुहुन्थ्यो र सेनालाई चाहिँ नि सेना परिचालन गर्दै हुनुहुन्थ्यो भन्ने किसिमको कुराहरू आइरहेको छ। त्यो पर्दा पछाडि कुरो रेको कुरामा जान्न हो कि होइन थाहा छैन, सुरक्षा निकायले भने कि भनेन मलाई थाहा छैन, तर म रिता खनालभित्र एउटा हरी छ, म रिता खनालले देखेको 24 घन्टाको बिचमा गृहमन्त्री बेलुका 6 बजे राजीनामा दिने, त्यो दिन 6 बजे 7 बजेपछि बल्ल उहाँको ध्यान खुल्यो अब मार्छन् भनेर। अनि प्रधानमन्त्रीले भोलिपल्ट 3 बजेसम्म हेर्दा जाँदै जाँदा पनि त एउटा लाइभ भनेर गएको हुन्थ्यो नि त। ठिक छ नेपाली जनताहरू, मेरो म प्रधानमन्त्री भएको बेलामा चाहिँ नि आज यत्रो भयो, मलाई दुःख लागेको छ, तर नेपाली जनता मार्नको लागि मैले आदेश दिएको यो कुरा म ज्यानले नै मान्न तयार छैन हो।
होइन, उहाँले त गम्भीर सवाल उठाउनु भयो नि त। देश त्यो बेलामा देशको कार्यकारी प्रमुखले उठाएको विषय त गम्भीर विषय हो नि त। प्रहरीले गोली हानेकै होइन भन्नुभयो नि त प्रधानमन्त्री ओलीले त।
अनि हो त्यो बेलामा भन्नु पर्थ्यो नि त, बाहिर निक्लेर भन्ने अहिले नेपाली जनताले तख्ता उतारिसकेपछि आफ्नो पार्टीका मान्छेले मुखै देखाउनु हुन्न बनाइसकेपछि देशमा अर्बौँ खर्बौँ, हेर्नुहोस् शिवजी, अधुरो पाउँ जति समय थियो
त्यो बेलामा समय पाउनु भएन नि त उहाँले त्यो बेलामा। भोलिपल्ट अप्रत्याशित घटना भयो, भाग्न परिहाल्यो।
3 बजेदेखि भोलिपल्टसम्म प्रशस्त थियो। त्यत्तिको बुझ्ने मान्छेले कसलाई सोध्नु पर्थ्यो? त्यो संयन्त्र फमयन्त्र कसैसँग मिटिङ गर्नु पर्दैन थियो। आज आएर भन्ने मान्छेले यो गोली मैले चलाएको छैन, मेरा नाति नातिलाई मार्ने, मेरा बालबच्चालाई मार्ने भनेर उहाँले तुरुन्तै फेसबुकमा कुनै मिडिया नआए पनि आफ्नो फेसबुक लाइभ गरेर म क्षमा चाहन्छु, यो मेरो निर्देशमा भएको थिएन, विदेशी सधैँ विदेशी चलखेल जानेको मान्छे, सधैँ विदेशी चलखेलको बारेमा राष्ट्रवादी नेता भनेर नेपाली जनताले कुनै बेला मानेको हो नि त उहाँलाई, होइन? हामी चाहिँ नि म काङ्ग्रेसमा हुँदा पनि म काङ्ग्रेसभित्र पनि डिबेट गर्थेँ, नचाहनुहोस् तपाईँहरूको कुरा, यति बेला केपी ओलीले फाँडिराखेका छन्, यति बेला केपी ओलीले राष्ट्रको राष्ट्रतालाई उजागर गरेका छन्, हामी त्यति बेला बोलेको मान्छे भने त्यो सबै बुझेको मान्छेले चलखेल भएछ। नेपालीको आर्मी के सेना के प्रहरीलाई मैले दिएको आदेश होइन, यो चलखेल कहाँबाट भयो भनेर लाइभ आएर बोलिदिएको भए, केपी ओलीले प्रधानमन्त्री दिएर राजीनामा दिएको भए भोलिपल्ट चाहिँ 28 गते त्यो घटना नघट्न सक्थ्यो नि शिवजी। त्यही दिन 5 बजेदेखि भोलिपल्टको 12 बजे सम्ममा पनि समय थियो नि त। त्यो समय चाहिँ उहाँले गुजारिसकेपछि अब नेपाली जनताले पत्याउँदैन होला, यो नपत्याउने कुरा हो।
त्यो पत्याउने कुरा होइन त्यसो होइन, उहाँले त होइन, सुन्नु न, त्यो चाहिँ नेपालीले मात्र गरे, तपाईँले भन्नुभयो नेपाली अनुहारहरू छन्, तर षड्यन्त्र, घुसपैठ या अन्तर्राष्ट्रिय खेलहरू त यसै गरी त हुन्छन् नि होइन। प्रधानमन्त्रीले इसारा गरेको कुरा त देशको सार्वभौमिकता नै नरहने भयो, भोलि चाहिँ नि पश्चाताप मान्नु पर्ला भन्नुभएको छ नि त उहाँले त।
खोइ त दूरदर्शिता, खोइ त दूरदर्शिता, तपाईँलाई एउटा घटना भनिदिउँ, दूरदर्शिता खोइ त।
हेर्नु त, देश विरुद्धको षड्यन्त्र भयो भन्ने आशय छ नि त उहाँले बोलेको त।
झन्डै झन्डै 38-40 वर्ष नपुगेको विश्वेश्वर प्रसाद कोइराला भारतमा हुनुहुन्थ्यो हो। देशमा उहाँ त देशमा राज संस्थाकै बहिर्गमन गर्छु भनेर राजनीति गरेको मान्छे हो नि त। हो, त्यो व्यक्तिले 2033 साल तपाईँको चाहिँ नि पौष 16 गते नेपाल फर्किँदा उहाँलाई राजकाज लगायत ज्यान मार्ने मुद्दाको 12वटा मुद्दा थियो। एयरपोर्टमा आइपुग्दा नपुग्दै त्यहीँ उहाँलाई चाहिँ नि तपाईँको ह्याङ्गिङ हुन सक्थ्यो, त्यहीँ उहाँलाई चाहिँ नि गोली ठोक्न सक्थे। त्यो अवस्थामा पनि मेरो घाँटी र राजा घाँटी एकै ठाउँमा जुटेको छ भनेर राष्ट्रियतालाई बचाउन आएका थिए र त्यो दूरदर्शितालाई चाहिँ लामो समयसम्म काम गर्यो। गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालाको नेतृत्व तहमा रहिरहँदासम्म पनि देश यति भड्खालामा गइसकेको थिएन, चलखेल जति भए पनि राष्ट्र बचाएको। मलाई त्यति बेला म कङ्ग्रेसमै थिएँ, सुशील कोइरालाले मलाई के भन्नुभएको थियो भने, दाइ तपाईँ के सभापतिमा उठिरह, तपाईँ त नउठ्नुहोस् न अब सभापतिमा, युवा पुस्तालाई छोड्नुहोस् भन्दाखेरि युवा पुस्तालाई जित्ने अवस्था छैन, शेरबहादुर प्रधानमन्त्री र केपी जस्तो चाहिँ नि धुन्नकारी चाहिँ अर्को प्रतिपक्षमा भएको बेला देश बिगार्छन् भन्नुभएको थियो सुशील कोइरालाले, त्यो बेला भन्नुभएको थियो।
सुशील कोइरालाले त्यो बेला भन्नुभएको थियो।
म जस्ताको त्यस्तै भन्दैछु, भन्नुभयो सुशील कोइरालासँग पनि पछिल्लो चरण म मेरो असहमति थियो, तर सत्य त बोल्नु पऱ्यो नि मैले कालखण्डमा, होइन। त्यस कारण अनि के लाग्थ्यो भने यो सुशील दाईले आफै सभापति बन्ने लोभले भने होला कि हुन त होइन, बुढालाई लाग्यो। अहिले घटनाक्रमले चाहिँ के प्रमाणित गर्यो भने उनले सही भनेका रहेछन् भन्ने अहिले मलाई लाग्दैछ, होइन। त्यस कारण अब यति बेला आएर सबै खेल सिद्धिसकेपछि मैले त्यो पनि गरेको होइन, मैले तब त अभिभावक बनाएँ। नेपाली जनताले केपी ओलीलाई 4 पटक प्रधानमन्त्री र शेरबहादुर देउवालाई 6 चोटि प्रधानमन्त्री किन बनाएको त? जेन्जे पुस्ताले आएर चाहिँ नि तख्ता उतार्ने र अर्को घुसपैठले नेपालको चाहिँ नि 100 वर्षको इतिहास र सम्पदाहरूलाई ध्वस्त बनाउने ठाउँमा पुगिसक्दा पनि खोइ त नेतृत्वमा दूरदर्शिता, खोइ त नेतृत्वले काउन्ट डाउन गरेको, खोइ त स्टेप डाउन गरेको। आज पनि
तपाईँलाई चाहिँ कहीँ पनि विदेशीको चलखेल छ जस्तो लागेको छैन अहिले यो सारा चिजहरूमा?
त किन नलाग्नु, किन नलाग्नु?
त्यसो भए त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीको कुरालाई मान्नु पर्यो नि त हजुर।
सुन्नु न, म भन्छु सुन्नु न, त्यसलाई त चिरेर लानुपर्छ नि। विदेशी चलखेल भनेको उहाँ स्वयं विदेशी चलखेलबाट प्रधानमन्त्री भएको मान्छे हो नि। उहाँ बिना विदेशी चलखेलमा आजसम्म नेकपा एमालेको राजनीतिमा हुनुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ? स्वयं आफ्नो धरातल कहाँ उहाँहरूको? आफू विदेशी चलखेल दडेवानदेखि विदेशी चलखेल राजनीतिमा छन्। म यहाँ मलाई पुष्टि गर्नु दिनुहोस् यहाँनिर।
भने राष्ट्रवादी भए पछाडि चाहिँ सधैँ दण्डित हुनु पर्यो त भने यो देशमा।
पढ्नु पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्। देखावटी राष्ट्रवादी, यिनका नक्कली ढोङ्गी राष्ट्रवादी, देखियो नि, देखियो नि राष्ट्रवादी।
भीम मल्लसँग कुरा गरिसक्नुभयो, भीम मल्लले देशको सिमाना बढाएर आएपछि यहाँ काटिनु पर्यो, त्यहाँ त्यो बेलामा पश्चाताप गर्नुभन्दा बाँकी अर्को विकल्प देखिएन।
अरे भीम मल्ल समालोचना हुँदैन, इतिहास खराब नगर्नुहोस्। केपी ओलीजी, म तपाईँलाई लोकप्रिय मिडियाबाट अनुरोध गर्छु आफूलाई तपाईँको इतिहाससँग भीम मल्ल जस्तो राष्ट्रवादी, जसले चाहिँ नि तपाईँले 24जना चाहिँ नि एकै दिन 21जना बच्चा ढलेर सयौँ व्यक्ति तपाईँको हस्पिटलमा स्वत्तर भइसक्दा पनि तपाईँले आफ्नो तख्ता उतारेर नेपालको राजनीति बचाउनु भएन।
सतीले सरापेको देश हो त हाम्रो यो भनेको।
आज पनि तपाईँहरू 7 सालमा, मलाई दिनुहोस् है, 7 सालमा क्रान्ति भयो। यति बेला उहाँहरू अलि सानै सानै हुनुहुन्थ्यो, उहाँहरूभन्दा बुढो पुस्ताले क्रान्ति गरेको थियो, त्यो पुस्ता जेनजे थियो, त्यो पुस्ताले पनि अन्तरिम संविधान ल्यायो, जबकि सम्झौतामा आयो। 46 सालमा अर्को ठुलो आन्दोलन भयो, 7 वाम मोर्चा मिलेर मरे। त्यो आन्दोलन तपाईँको 50 दिन भयो, 19जना मरे। राजासँग सम्झौतामा आन्दोलन टुङ्ग्यो, अन्तरिम संविधान बन्यो, नयाँ संविधान आयो। 62-63को आन्दोलनमा आइपुगिसक्दा त नेपाली काङ्ग्रेस र नेकपा एमालेको विशेष पहलमा भएको थियो नि 47को संविधान त, भने त्यो लोकतान्त्रिक संविधान थियो नि, राजालाई स्टेप डाउन गरेर बौद्ध घोषणा गरेर ल्याएको संविधान। माओवादीले 12 वर्ष द्वन्द्व गरेर बृहत शान्ति समाधान गरेर आइसकेपछि यो पनि लोकतान्त्रिक संविधान हो भन्नुहोस् प्रचण्ड, त तपाईँलाई कहाँनिर संशोधन गर्नु पर्यो भनेर संशोधन गर्ने ढोका बन्द गरेर राजालाई नै बहिर्गमन गरेर उहाँले अन्तरिम संविधान 2063 जारी गरेर चुनाव गर्नुभयो। त्यो चुनाव भइसके पछाडि पनि संविधान आएन, दुईटा संविधान सभा विघटन भए। र तत्पश्चात तपाईँको चाहिँ नि 2072 साल असोज 3 गते नेपालको अर्को संविधान आयो। उहाँहरू जेनजे हुँदा, उहाँहरू जेनवाई भँदा राजाका तख्ता नउतारिकन सम्झौतामा हाँसी हाँसी टुङ्गेको आन्दोलनमा चाहिँ उहाँहरूलाई अन्तरिम संविधानपछि नयाँ संविधान बन्नुपर्ने। आज जेनजीहरूले उहाँहरूकै पार्टीभित्र पनि संविधान संशोधनको कुरा उठेका, तमाम नेपाली जनताले पनि यो नेपाली सानो नेपालले चाहिँ नि यो सङ्घीयता चाहिँ धाग्न सक्दैन, प्रदेश खारेज गर्नुपर्छ, समानुपातिक चाहिँ खारेज गर्नुपर्छ, समावेशिता बरु निर्वाचनमा लैजानुपर्छ, तपाईँको राष्ट्रिय सभाको औचित्य छैन, कार्यकारिणी प्रधानमन्त्री बन्नुपर्छ, दलीय संसदीय व्यवस्थामा सांसदहरूको चाहिँ प्रधानमन्त्री बन्नलाई सरकारमा जानलाई संसद चलखेल बढाबढी भयो भनेर नेपालीहरूको बिचमा यत्रा कुरा उठिराख्दा उहाँहरू स्वयं विश्व इतिहासलाई कलङ्कित बनाउने गरी प्रथम पार्टी दोस्रो पार्टी सरकारमा जाँदा हामी संविधान संशोधन हामी आफै गर्छौँ भनेर गइरहेको अवस्थामा यत्रो जेनजेको आन्दोलन र यत्रो क्षति भएर उहाँहरूलाई त तख्ता, राजा त सम्झौतामा बसेका राजा 237 वर्षको इतिहास तपाईँको चाहिँ छोडेर जानु पर्दैन, हाँसेर गएका संसारका बादशाहहरूलाई लखड्छन् शासकहरूलाई, अहिले पनि निर्मल निवासमा बसिरहेका छन् राजा ज्ञानेन्द्र, कहिलेकाहीँ नागरिक भएर निस्कन्छन् भने त्यो अवस्थामा सम्झौताको राजनीतिमा 19जना आन्दोलन, 62 63 19 दिन 19जना 19जना होइन, 46 पनि 19जना।
23 जना, 46मा 23 19 जना,
म एकदम डिटेल
62 63मा 23 जना मरेछन्, 46मा 19 जना मरेछन्।
होइन, अहिले पनि तपाईँ इतिहासको डाटा पल्टाउनुहोस्, 1900 भन्छ, दुवै आन्दोलनले 19 भन्छ।
कति दिन?
मैले हेरेको डाटा है, फरक फरक डाटा मलाई थाहा छैन, म डाटा हेरेर बोलिरहेको छु, 19 19जना भने आज तपाईँको चाहिँ नि राजा त्यति बेला गरेका थिए परिपक्व मान्छेले, कपाल फुलेका मान्छेले, 70 वर्षको उमेर भएका बा हजुरबाले आन्दोलन गरेका थिए 62 63मा। आज तपाईँको 14 वर्षको केटो ढलेको छ, आज 28 वर्षको केटा ढलेको छ। यो विदेशी चलखेल हुनसक्छ भन्ने कुरो उहाँलाई थाहा छ। ए त्यहाँ मेरा बालबच्चाहरू छन्, त्यहाँ 14 वर्षका मान्छेहरू छन् भनेर कहाँ गयो त उहाँको त्यो बच्चा?
भन्नुहोस् मलाई, फेरि मलाई नमर्नुहोस् है भने 62-63 वर्षको 62-63को आन्दोलनमा तपाईँको 19 दिनमा 19 जना मान्छेको हताहत भयो। सम्झौतामा चाहिँ 237 वर्षको राज संस्थाले चाहिँ आफ्नो चाहिँ श्रीपेच र तख्ता छोडेर गयो। अनि उहाँहरूलाई अन्तरिम संविधान पनि चाहियो, नयाँ संविधान बन्नु। त्यो संविधान चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक संविधान 2007 सालमा बन्यो, तपाईँको 46मा आएर लोकतान्त्रिक संविधान बन्यो, त्यसपछि 62तिर आएर गणतान्त्रिक बन्यो। त अहिले जेनजेलाई समग्र देशैभरि यो बोजिलो चाहिँ नि यो प्रदेश सभा लगायतका दफाहरूलाई चाहिँ नि संविधानलाई चाहिँ नि संशोधन गर्नुपर्छ भनेर गइरहेको अवस्थामा आफ्नै पार्टीभित्र पनि त्यो आवाज उठेको छ, आफै सरकारमा जाने भनेको छ भने यो आन्दोलनको उपजमा आफूलाई त तख्ताबाट भगाएका, लखेटेका, शेरबहादुर दम्पतिलाई प्राणदान दिएका, भेटेको भए केपीलाई पनि ती जलाउँथे, रामचन्द्र पौडेलको घर पनि जलाए, शीतल निवास पनि जलाए भनेपछि ए म पनि चाहिँ नि राष्ट्रपति भए पनि म लोकप्रिय व्यक्तित्व भइसकेको रहेनछु भनेर उहाँले पनि सोच्नुपर्छ नि त। भने तपाईँहरू आर्मीको संरक्षणमा बसेर संविधानलाई टस्को के हुन्छ त कार्यकारिणी प्रधानमन्त्री, तपाईँको चाहिँ नि प्रदेश सभाको खारेजी र यो समानुपातिक यो जहिले पनि म भन्छु यो दलहरूलाई यति भ्रष्ट बनाएर यति यति जोसँग नि मिल्न पनि बाध्यता पनि यो समानुपातिकले बनाएको छ। अस्थिरताको जड, त्यो अस्थिरताको जडलाई फालेर संविधानलाई चाहिँ संशोधनै त गर्ने भनेको थिए त। आफूहरूले त अन्तरिम संविधान जारी गरेर सधैँ संविधान बनाउनु भयो। अनि आफ्नो तख्ता फाल्नेहरूलाई चाहिँ सम्झौतामा चाहिँ नि एउटा असङ्गठित आन्दोलन थियो, युवाहरूले गरेको थिए, त्यो सङ्गठित थिएन, तर उहाँहरूले सडकमा हजारौँ व्यक्ति विद्रोहमा देखा होइन। 14 वर्षदेखि 28 वर्षसम्मका छोराहरू नेता आएको उहाँहरूले देखाएन। भोलिपल्ट अघिल्लो दिन चाहिँ नि त्यो नरसंहार, त्यो रक्तकुण्डमा मुलुक गइसकेपछि भोलिपल्ट बाउआमा जम्मै उठेर चाहिँ नि विध्वंस गरेका होइनन् त भने त्यो देखिसकेपछि होइन है, जस्ताको तस्तै जाँदाखेरि नेपाली जनताले स्वीकार्दैनन्, अलिकति संशोधन गरेर जाउँ भनेर अलिकति संशोधन गर्ने कि त्यो कुनामा बसेर पछिल्लो चरणमा मलाई यो संविधान एक अक्षर जस्ताको तस्तै गरेर मुलाई फेरि क्रान्तिमा निम्ति आएर आफ्नो जुवाको लडाइँमा जिते भनेर रामचन्द्र पौडेल गरेकोमा बुझ्नुभयो?
रामचन्द्र पौडेलसँग रिस, अहिले त उहाँले त वाह वाह पाइरहनु भएको छ त, संविधान बचाउनु भयो, देश बचाउनु भयो, सारा जनताले वाह वाह गरेका छन् त अहिले त रामचन्द्र पौडेललाई।
वाह वाह, कसको वाह वाह पाउनु भएको छ? कसको वाह वाह पाउनु भएको छ? ए पुराना दलको, पुरानो सत्ताको, कोही जनताले छैन, पुरानो सत्ताको वाह वाह पाउनु भएको छ। पुरानो सत्ताका मान्छेहरूले लौ हामीलाई बचाइदिए रामचन्द्र पौडेलले, तर इतिहासले कोही राम कोही राजा
अहिले राजा फर्किन्थ्यो हजुर, यदि रामचन्द्र पौडेलले यसो नगरेको भए सैनिक शासन लाग्न सक्थ्यो।
हेर्नुहोस्,
आज जुन लोकतन्त्रको बिहानीमा हामी पारिलो घाम तापिराखेका छौँ नि, यो दिन आउँदैन थियो नि त हजुर, रामचन्द्र पौडेल नभएको भए।
होइन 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 होइन, म राम भन्नुभयो, 2 नम्बरमा आउँछ शेरबहादुर, तेस्रो नम्बरमा आउँछ प्रचण्ड, चौथो नम्बरमा आउँछ।
तपाईँ रामचन्द्रलाई प्रशंसा नगर्ने हजुर अहिले कसरी कसरी तपाईँ फेरि यो गम्भीर आरोप किन?
पख्नुहोस्, म नम्बर वाइज चाहिँ भनिदिन्छु। रामचन्द्र पौडेलले त्यत्रो बुझेको एउटा गार्जेनले उहाँ के आर्मीको संरक्षणमा बसे होइन? तपाईँले भन्नुभयो नि यति नगरे भए राजा आउँथे। आर्मीले चाहेको थियो भने यिनीहरू आर्मीलाई बचाइदेऊ भनेर बाहिर पनि निस्किन नसकेर बसेकाहरूलाई आर्मीले चाहेको थियो भने जनता विद्रोहमा थिए। साँच्चै आर्मीलाई जहिले पनि राजासँग चाहिँ नि लचकता हुन्छ र जहिले पनि राज संस्थाप्रति चाहिँ आर्मीको लचकता हुन्छ भनेर नेपाली जनताले त्यही बुझेका थिए, त्यही बुझाइएको छ भने त्यो आर्मीले चाहिँ नि परम सेनाधिपति नै थिए हिजो राजा उनीहरूका, त उनले राजालाई तख्तामा राखेर रामचन्द्र पौडेललाई चाहिँ के अरे आर्मीले अपदस्थ गरेर ती मार्न चाहेको भए सक्दैन थियो। आर्मीको संरक्षणमा बसेर अनि ठुलो कुरा गर्ने,
तपाईँले रामचन्द्र पौडेल राष्ट्रपति, महामहिम राष्ट्रपतिज्यूको विज्ञप्ति पढ्नु भएन? यो बडा बडा जुक्तिले बचाएको, बडा जुक्तिले, बडा जुक्तिले कसरी
त्यस्तो काइते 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 बेइमानी, त्यो काइते हो, त्यो बेइमानी हो। रामचन्द्र पौडेलले नेपाली जनताले के भनेका थिए भन्नुहोस् त? यो जेनजेले हामीलाई उहाँहरूले राजशासन अन्त गरेको, उहाँहरूले तपाईँको राज संस्थाको बहिर्गमन गरेको निश्चित पनि हो। आफूले बहिर्गमनको शक्तिलाई कुनै अर्को शक्तिले आएर स्थापित गर्न लागेको भए मानौँ अहिले यो आन्दोलन राप्रपाले गरेको थियो र राजाको श्रीपीठ लगाउने भनेर गरेको आन्दोलन थियो, त्यो आन्दोलनबाट उहाँ विस्थापित हुनुभएको थियो र त्यहाँबाट उहाँले बचाएर ल्याएको भए हामीले चाहिँ नि 30 वर्ष लगाएर चाहिँ विस्थापित गरेको निरङ्कुश शासनलाई स्थापित गरिसकेका थिए। मैले बचाएँ भन्नुहुन्थ्यो, म पनि सायद धन्यवाद भन्न सक्थेँ होला, तर त्यो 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 जेनजे पुस्ताले केवल संविधान संशोधन चाहन्थ्यो, त्यो जेनजे पुस्ता परिष्कृत लोकतन्त्र चाहन्थ्यो, वैज्ञानिक लोकतन्त्र चाहन्थ्यो। त्यसलाई त्यो लोकतन्त्र वैज्ञानिक परिष्कृत भन्न पनि आउँदैन थियो। त्यसले यति जानेको थियो यी प्रदेश सरदेश जम्मै खारेज हुनुपर्छ, यो संसदीय व्यवस्था व्यवस्था हुनु हुँदैन, यो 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 समानुपातिक यो देश खायो, तिनले जाने त्यति थियो। भने तिनको अभिभावक होइन यिनीहरू, यी अभिभावकहरूले
अनि प्रधानमन्त्री हुन आँटेको मान्छे पहिला संसद विघटन गर अनि मात्र प्रधानमन्त्रीको शपथ ग्रहण गर्छु भनेर अड्डी कसेर बसेको छ सुशीला कार्की। उहाँले होइन संसद विघटन गरेको, संसद विघटन गरे पछाडि मात्र प्रधानमन्त्री हुन्छु भनेर उहाँ बस्नु भएको थियो।
यो त सुन्नु न, यो त
बरु तपाईँ प्रधानमन्त्री बनेपछि संसद विघटन गर्नु भनेर बल्ल रामचन्द्र पौडेलले सम्झौता गर्नुभयो।
होइन, रामचन्द्र पौडेलहरूले
अनि संविधान संशोधन गर्न चाहन्थ्यो त सुशीला कार्कीहरू, संसद बचाएको भए त यही संसदले गर्थ्यो नि संविधान संशोधन त।
सुन्नु न, त्यो सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न। ल रामचन्द्र पौडेललाई मैले इतिहासको कालखण्डमा विगतका उपलब्धिहरू, हाम्रो पनि रगत बगेको छ त्यो यो लोकतन्त्र ल्याउनलाई, बुझ्नुभयो, यो संविधान लेख्नलाई मेरो पनि रगत बगेको छ, तर म आज संशोधन हुनुपर्छ भन्दैछु नि त। भने रामचन्द्र एकछिन के एकछिन पहन
अनि राष्ट्रपतिले गर्ने हो त। हजुर सुन्नु न, एउटा कुरा बताइदिनु न, संविधान संशोधन राष्ट्रपतिले गर्छन्?
यसरी हुन्थ्यो नि। त्यसको बाटो के थियो भने देशको नेपाली जनताको भावना र मूल मर्मलाई एउटा चाहिँ नि संरक्षकको ठाउँमा बसेको राष्ट्रपति हुनुहुन्थ्यो। उहाँहरू पनि भागेर त्यो तख्ता उत्रेर त्यहाँ बसेको, सेनाले बचाइदिएको नाफाको जीवन हो यो, बुझ्नुभयो। यो नाफाको जीवनबाट नेपाली जनताको भाग्य खोल्नु पर्थ्यो, नाफाको जीवनबाट आफूलाई राष्ट्रपति बनाइदिएको। अब त म उहाँहरूलाई यो नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूलाई पुनरुत्थानवादी, प्रतिक्रियावादी र प्रतिगामी भन्छु। हिजो उहाँहरूले पञ्चेला हामीलाई त्यही भनेर सिकाएको होइन, जुन सरकारलाई विस्थापित गर्छ त्यो सरकारले टाउको उठायो भने त्यसलाई पुनरुत्थानवादी भन्ने, त्यसलाई प्रतिगामी भन्ने, त्यसलाई प्रतिक्रियावादी भन्ने हो नि त।
तपाईँ आफै तालिम दिँदै हिँड्नु भएको थियो, सिकेर होइन सिकाएर आएको तपाईँ त, तपाईँ सिकाएर पनि आएको हो।
मैले त्यही सिकाएर आएको, मैले त्यही मेरो उहाँले मलाई सिकाएको त्यही होइन, म सिकाइनँ, म त मैले अब सिकाएको आएको, मैले त्यही भएर त सिकाइरहेको छु त।
तपाईँ त तालिम दिँदै हिँड्नुहुन्थ्यो नि त प्रशिक्षण विभाग।
अब यिनीहरू पुनरुत्थानवादी भए, यिनीहरू प्रतिक्रियावादी भए, नेपाली जनताले विस्थापित गरेको शक्ति। तर रामचन्द्र पौडेलले ठिक छ, तपाईँको सुशीला कार्की पनि एउटा प्रधान न्यायाधीश हुनुभयो, न्यायको कुरामा उहाँले दखल राख्नुभयो त। देशको राजनीति त सुशीला कार्कीले भन्दा बढी रामचन्द्र पौडेलले, त्यही प्रचण्डले, त्यही केपीले बुझेको छ भन्ने लाग्छ नि मलाई त। लाग्दै गर्दा वास्तवमा चाहिँ नि परिस्थितिले आज चाहिँ नि यो कुरा जेनजीहरूले अभिभावकको रूपमा यिनलाई बोलाए, तर यो राजनीतिमा यो लोकतन्त्र बिग्रिराख्दा सबभन्दा बढी दुःख मलाई नै दुख्छ। यो लोकतन्त्र चाहिँ भोलि सम्पूर्ण रूपमा फेल भयो र भोलि उहाँहरूले भने जस्तो निरङ्कुश शासन आयो भने हाम्रो चाहिँ नि जीवनको चाहिँ नि 50 दशक 60 50 वर्ष 60 वर्षको हाम्रो जीवन जान्छ, यसलाई बचाइदिनुपर्छ भनेर उहाँहरूले नै यो संविधानलाई संशोधन गरेर जाउँ अथवा अन्तरिम संविधान लेख्दा पनि के फरक पर्थ्यो त भने अन्तरिम संविधान बनाएर त्यो अन्तरिम संविधानलाई चाहिँ नि 66को के अरे 46 47को संविधानले 62को संविधानलाई गणतान्त्रिक बनायो त अहिलेको संविधानले एउटा चाहिँ नि वैज्ञानिक लोकतन्त्र अथवा परिष्कृत लोकतन्त्र नाम दिएर गएको भए के हुन्थ्यो?
त्यति सजिलो कहाँ छ र भन्न जति सजिलो भनेको दुई दुईवटा संविधान, सुन्नु न, दुई दुईवटा संविधान सभाबाट बनेको संविधान, एउटा लामो त्याग, तपस्या, बलिदान, सङ्घर्ष, रगत छ के त्यहाँनिर 17,000 मान्छेका रगत लतपतेको छ कि त्यहाँ पनि।
त त्यो बेला त सजिलो थियो, 62मा सजिलो थियो। हरेक कालखण्डमा अप्ठ्यारो हुन्छ। त्यसो भए 237 वर्षको श्रीपेच फुकाल्न सजिलो थियो?
त्यति तपाईँ त्यति खुम्चो, तपाईँ जतिको मान्छेले यति हलुका टिप्पणी गर्न मिल्छ भनेको रिता खनाल जतिको मान्छेले।
सुन्नु न, होइन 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 होइन, म जतिको मान्छेले बोल्ने हो यो, म जतिको मान्छेले नेपाली जनताले 74 जना व्यक्ति ढले, आज तिनको घरमा यो दसैँको मुखमा आधा दर्जन छोरछोरी छैन, एउटा छोरछोरी छ, विदेश जानु भनेर आएको छ, कति एकल महिला छन्, एउटा छोरछोरी हुर्काएका छन्, त्यो छोरो विदेश जाला, बाँकी उमेरमा मलाई पाल्ला। हेर्नुहोस् त, एउटा त्यो एउटा अस्ट्रेलिया जानला, एउटा केटाको आमा बाउ लाएर कसरी बोलिरहेको छन्, मेरो छोरा अब नेपालमा नजन्म भनिरहेकी छन् भने आज दुईवटा एउटा बच्चा भएको आमाहरूको आज छोरछोरी गुमेको छ। के त्यो एउटा आमाको एउटा छोराको प्राणभन्दा शेरबहादुरको देउवाको दम्पतिको प्राण चाहिँ ठुलो यो राष्ट्रलाई? केपी ओलीको प्राण चाहिँ ठुलो, प्रचण्डको प्राण चाहिँ ठुलो, रामचन्द्र पौडेलको प्राण चाहिँ ठुलो? यिनले चाहिँ दुई चार मुखका यति अपराधीहरू जसको आफ्नो साथी आफ्नो आँखा अगाडि आफ्नो साथीको ज्यान गुम्यो, त्यो रक्तकुण्डबाट त्यो निस्केर गएको छ, आफूलाई देशमा लुट्यो भने लागेको छ, जाँदाखेरि एउटा महलमा छिरेको छ, तिनको लोग्ने छोराले चाहिँ दुई चार मुक्का हानेर त्यसले छोडिदियो, प्राणदान दिएर आयो त्यो आक्रोशित युवाले। हजुरबा पुस्ताले चाहिँ गोली ठोक्यो, भोलिपल्ट केपी ओलीले राजीनामा दिनुपर्छ क्या हो भन्दा नि त्यसपछि आफ्नो प्रधानमन्त्री बन्ने पालो हतार नगर्नु भन्दै थियो अरे शेरबहादुर देउवा। अलिकति चाँडो राजीनामा दिन खोज्दै थिए केपी ओली भनेर मैले सुनेको छु, मेरो पनि छन् नि त्यसले त्यहाँ साथीभाइहरू भने यिनै देउवाले त्यहाँ त्यो नाति नातिनाले 81 वर्षको चाहिँ नि शेरबहादुरलाई नाति नातिनीले प्राणदान दिएर आए। 14 वर्षको छोरछोरी 28 वर्षको छोरछोरी आन्दोलनमा जाँदाखेरि यिनलाई थाहा थियो नि त विदेशी चल्थ्यो, यी कहिले इन्डियन दलाल, कहिले सिआइएका एजेन्ट, यिनी कहिले चाइनासँग नजिक, यिनी कहिले योसँग नजिक भने यी दलालहरू दलाली गरेका छैनन् र यिनीहरू दलाल होइनन् र भने यी दलालहरूलाई चलखेल हुनसक्छ है भनेर यिनी सचेत भएर त्यो बालबच्चा बचाउनुतिर लाग्ने हो कि सबै कुरो डुबिसकेर देशको चाहिँ सम्पत्ति भोलिपल्ट त 21 गतेको तपाईँको 24 जना ढलिसके पछाडि सयौँ व्यक्ति चाहिँ नि अहिले अस्पतालको शैयामा छन् रे, तिनीहरू पनि धेरै बाँच्दैनन् रे भनेपछि सबै बाबुमा उठेर आउँदाखेरि कहाँ कहाँ को को गयो गयो। अहिले क्रान्तिले जितेको छ। अब तपाईँको अहिले भन्दैछन् विध्वंसकारीलाई हेरी हेरी कारवाही गर्ने, मैले चिनिरहेको चाहे एमाले होस् चाहे माओवादी होस्, हामीले चिनिरहेका साथीभाइहरू तिनको हिजो जीवनस्तर के थियो, एउटा तिनको घरमा बाबुआमा थिए, छोराछोरी थिए, आज तिनको घर खरानी भयो, तिनको सुत्ने लुगा पनि लाउने लुगा पनि छैन, भाँडा हाँडा छैन भन्दा हामीलाई कुनै साथीहरूको घर जलेको राम्रो लागेको छ र? हामीलाई नराम्रो लागेको छ नि त। तर त्यो परिस्थिति त अदूरदर्शी नेतृत्वले ल्याएको हो नि। फेरि तिनलाई कारवाही गर्नुपर्छ भनेर त्यो नेपाली नै हो नि, गल्ती त गरे त गल्ती कहाँबाट भयो भनेर सोध्नुपर्छ नि त। एउटा मान्छेलाई तपाईँको चाहिँ नि ज्वरो आयो भने ज्वरो आउनु चाहिँ नि एउटा कारण हुन्छ भन्छ नि त, भने त्यसको के हो त, त्यो रोग खोज्नुपर्छ नि भन्दा कसरी भोलिपल्ट 24 गतेको परिणाम कसरी आयो, 23 गतेको परिणाम 23 गते कसरी आयो भनेर आत्मआलोचना गरेर ल हामीबाट लामो समय चाहिँ अब गल्ती नै भएछ, हाम्रो पार्टीभित्र पनि जेनजे पनि छन्, युवा पुस्ता पनि छन्, हामी राजीनामा दिन्छौँ, हामी तिमीहरूको अभिभावक बन्छौँ भनेर सार्वजनिक माफी मागेर चाहिँ जनताको अगाडि आउनुपर्ने बेलामा अस्पतालको सैयामा बसेर म नआइकन तर्सको मस गर्ने के शेरबहादुर बोल्ने, केपी ओली चाहिँ नि लु म मेरो विकल्पै छैन बस्ने, प्रचण्ड त्यो लोकतन्त्र त मैले बचाइदिएको, रामचन्द्रले त सबै बुझाउँदै थिए, संविधानै संशोधन हुँदै थियो, अन्तरिम संविधान बन्दै थियो, मैले बचाइदिएको थिएँ भन्ने यो देशमा सबैभन्दा ठुलो ठुलो चाहिँ नि तपाईँको नरसंहार र चाहिँ नि भौतिक क्षतिको सुरुवात त प्रचण्डले गरेको हो नि। त्यही सिकायत हो नि नेपाली जनताले। तपाईँको 46मा आन्दोलन भयो, के यही रेलिङ सेलिङ भाँच्नेभन्दा अगाडि कत्रो चाहिँ तोडफोड भयो त, के कसै घर जलाएको थियो? 62 63मा यही माओवादीले विध्वंस गर्दा नि वास्तवमा व्यक्तिको घर त जलाएको थिएन नि त भने यिनले चाहिँ नि यिनले कुनै पनि तपाईँको शासकलाई ढाल्नको लागि हतियार उठाउनुपर्छ, मान्छे मार्नुपर्छ भनेर सिकाए, अर्को पुस्ताले घरै जलाउनुपर्छ भनेर रिस उठ्यो, घरै जलाइदिए भन्दा कसले दोष लिने त? यी आला पाँच मान्छेले जलाए यसलाई कारवाही गर्नुपर्छ भनेर गृहयुद्ध मुलुकमा मचाउनेतर्फ अग्रसर हुने हो कि हामीले यही सिकायौँ हामीले रोक्न सकेनौँ भनेर अब पनि आएको बाढीलाई चाहिँ नि रोक्ने प्रयास गर्ने हो, मुठभेडतिर जाने हो मुलुकले?
हो, अब यहाँनिर मेरो प्रश्न हजुरलाई, आन्दोलनकारीले जे माग राखेका थिए उनीहरूले दुईटा माग थियो सुरुमा होइन, सामाजिक सञ्जाल खोल्नु पर्यो, सुशासनको पक्षमा काम गर्नु पर्यो भन्ने कुरा थियो।
भन्नुहोस् त। सुशासनभित्र संविधान संशोधन पर्छ क्या?
ल सुशासनभित्र पछि चाहिँ नि कुराहरू आए, संविधान संशोधनका आए, प्रत्यक्ष निर्वाचित कार्यकारीका आए, सारा चिजहरू। अनि संविधान संशोधन गर्ने सामान्य प्रक्रिया, सबैले बुझेको प्रक्रिया त संसदबाट हुन पर्थ्यो। तर यिनै आन्दोलनकारीले भन्ने कि अब कसले भन्ने, बालेनले स्ट्याटस लेखे पछाडि बाहिर आयो, एकाएक संसद विघटन भन्ने प्रश्न आयो।
होइन, बालेनले कार्यकारिणी प्रधानमन्त्रीको कुरासम्म लेखेका थिए।
संविधान संशोधन माग्ने, सुन्नु न, संविधान संशोधन माग्ने, प्रत्यक्ष निर्वाचित माग्ने, अनि पहिलो शर्त चाहिँ संसद विघटन हुनुपर्छ भन्ने कुराले कसरी यो कुरालाई जस्टिफाई गर्छ त?
यस्तो भयो पछिल्लो पटक सुन्नु न, मैले सुन्नु न, मैले बुझेको चाहिँ जब रामचन्द्र पौडेल मैले डुब्दै गरेको कुरा बचाएँ भन्नुहुन्छ नि त, हो डुब्दै गरेको बचाएको त तिनै आन्दोलनकारी भनेर बजारमा एकाएक चाहिँ निस्केका मान्छेहरूले गरेर रामचन्द्र पौडेलका खुट्टा ढोएका बा भनेर मानेका फुटेजहरू पनि हामीले देख्यौँ होइन।
कसले ल्यायो संसद विघटन भन्ने शर्त, कसले कसरी घुसायो त? यहाँ हेर्नु पर्यो नि त पहिला। हजुर।
तर रामचन्द्र पौडेल त्यसरी चाहिँ संरक्षणमा थिए, उनलाई अभिभावकै भन्थ्यो, बाँच्नु नै अब कति नै छ होला र होइन। तपाईँहरू यिनै मैले भने नि सुशीला कार्कीहरू पनि न्याय सेवामा पो अब्बल हुनुहुन्छ होला, राजनीतिमा थिएन नि त। भनेपछि तपाईँहरूले हेर्नु संविधानै संशोधन गर्न हामी पनि तयार हौँ, संविधान संशोधन गर्ने भनेर नेपालीका नेकपा एमाले र कङ्ग्रेसको चाहिँ नि कोइलेसन भएको हो। यो परिस्थिति यसरी आयो। वास्तवमा भन्ने हो भने अब हामीले पनि यतिसम्म सोचेका थिएनौँ। सार्वजनिक जनतासँग सार्वजनिक माफी माग्न त पाइन्छ नि त, यस्तो स्थिति थिएनौँ। जसको क्षति भए पनि नेपालीको क्षति भयो, हाम्रो क्षति भयो, हाम्रा घर गए, हाम्रा बालबच्चा गए भने अब संविधान संशोधन गर्ने कुरा हामी एकदमै प्रतिबद्ध छौँ, एमाले पनि प्रतिबद्ध छ, काङ्ग्रेस पनि छ, माओवादीलाई हामी मनाउँछौँ भनेर उहाँहरूले चाहिँ नि त्यति बेला चाहिँ नि त्यो बाटो देखाइदिएको भए त त्यो बाटो खुल्थ्यो। भयो के भने शनिबार आइतबारसम्ममा शुक्रबार भयो होइन प्रधानमन्त्रीको शपथ हो, शनिबारको दिन एक दिन रह्यो भने संसदभित्रैको कुनै एउटा चाहिँ नि व्यक्तिलाई खोजेर यिनीहरूले अब नयाँ प्रधानमन्त्री बनाउँछन् र सेनाले पनि यसो भन्यो भन्ने कुरा बजारमा बाहिरिएको थियो। भने यी अब आला काँचा मान्छेहरू थिए, एउटा चाहिँ असङ्गठित भिडले चाहिँ नेतृत्व गरेको थियो। यस्तोमा चाहिँ नि देशी विदेशी सबैखेरि चलखेल गर्छन् भनेर उहाँहरूले नै संशोधन गर्छु भनेर सरकारमा गइसकेकोले जनताले यति गरिसकेपछि संशोधन गर्ने बाटो देखाइदिएको र अन्तरिम संविधान जारी गरिदिएको भए, अन्तरिम संविधान जारी गरेर त हेर्नुहोस् काङ्ग्रेस एमाले माओवादीकै युवा पुस्ता जेनजे पुस्ता बस्छु भनेको भए नि यो यिनीहरूले मान्थे, त्यहाँसम्मको दूरदर्शिता यिनीहरूले गर्न सक्नु पर्थ्यो। 2007 सालको म तपाईँलाई दृष्टान्त भन्न चाहन्छु। 2007 सालको राणालाई विस्थापित गरियो काङ्ग्रेस र राजा मिलेर। त त्यति बेला तपाईँको चाहिँ नि 2007 सालको मन्त्रीमण्डलमा आउँदाखेरि त प्रथम प्रधानमन्त्री त तपाईँको मोहन शमशेरै भएर आएका थिए नि त। सम्झौतामा के हुँदैन त?
अनि त्यसपछि तपाईँको 2046 सालमा पनि आन्दोलन भयो, राजासँग सम्झौतै गरेर अन्तरिम संविधान आयो नि त। 2062-63 पनि राजासँगै यस्तो राजासँग झन् कति गाह्रो थियो भन्नुहोस् त, बोल्न समेत मौसम सरकार लगाउनु पर्थ्यो। यहाँ त तपाईँ भन्दाखेरि हुन्छ, त्यहाँ शब्दको समेत चाहिँ गरेर त्यस्तो दूरीसँग जनतासँग त्यस्तो दूरीमा बसेको संस्थासँग पनि संवादबाट टुङ्गेर चाहिँ अन्तरिम संविधान जारी भयो। भने त जनता जनता थिए, कुरा यस्तो हो, परिस्थिति यस्तो भयो, विदेश चलखेल एकदम बाहिर भइरहेको छ, देश सर्वनाश भइसक्यो, देश बचाउनुपर्छ, हामी नै अन्तरिम संविधान बनाउन तयार छौँ, ल हाम्रा पुस्ताका जेनजे पनि हुन्छन्, तिमीहरूका पनि हुन्छ भनेर निकास दिनतिर लाग्ने कि जम्मै ढोका बन्द गरेर आएर अनि त्यसपछि पुराना दलको स्याबाजी खाएर रामचन्द्र बाले भनेर हिँड्ने। रामचन्द्र पौडेलले इतिहासमा सबभन्दा गलत काम गरे। यो संविधान संशोधन नगरी निर्वाचन गर्नु भनेको जेनजेको आन्दोलनको उपलब्धिमाथि धोका हो र मुलुकले अर्को क्रान्ति माग्छ। म नेपाल आमाको अरू सपुतहरूलाई मार्ने काम नगर, अझै समय छ। राष्ट्रपति यी हुनुहुन्छ, दलका नेताहरू तख्ता फुके नि दल दलमै दलका नेता नेता नै हुनुहुन्छ। आज पनि उहाँहरू नेपाली राजनीतिको लामो समय राजनीति गरेको अनुभव छ, प्रिय अप्रिय दुवै अनुभव छ उहाँहरूलाई। त्यसकारण प्रधानमन्त्री र मन्त्री परिषद पनि 4 सदस्यभन्दा 5 सदस्य हुन सकेको छैन भने प्रधानमन्त्रीसँग छलफल बोलाएर यो म यो मिडियामा बोल्न आएको कहीँ हाम्रो आवाजहरूले पनि यिनका चाहिँ यिनका बन्द भएका बिर्को खुल्छ कि भनेर आएको हो। आज पनि राष्ट्रपति यी दलका प्रतिनिधि सबै बसेर होइन संविधान संशोधन गरेरै जानुपर्छ, नत्र मुलुकले अर्को दुर्भाग्य निम्त्याउँछ भनेर जाने हो भने
ए, तपाईँको कुरा चाहिँ अहिले यो संविधान बमोजिम जे निर्वाचन हुँदैछ फागुन 21 गते, यो प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्ष र समानुपातिक पद्धतिको निर्वाचन गरेर देशले निकास पाउँदैन।
हो हो पाउँदैन।
प्रश्न कुरा यही हो, त्यो त्यही कुरा हो होइन?
एकदमै कुरा मेरो बटम लाइनै त्यही हो, त्यही हुँदैन।
यो निर्वाचन गर्नु हुँदैन।
सुन्नु न शिवजी सुन्नु न, यो मुलुकको चुनाव कहिले हुँदै थियो भन्नु त?
त्यो निर्वाचन भयो भने आउने उनीहरू नै हुन् होइन, पुरानै।
नियमित चुनाव त 84मा हुँदै थियो, अहिले हामी 82मा छौँ।
त्यो 84मा हुँदै थियो।
के त यो मुलुकमा निर्वाचन नभएर लामो समयदेखि अस्थिरताको राजनीति भएर तपाईँको चाहिँ नि नेपाली जनताले निर्वाचन चाहेको अवस्था हो त? 84मा त 2 वर्ष बाँकी थियो नि त, भन्दा अर्ली तपाईँको चाहिँ इलेक्सन नेपाली जनताको माग होइन नि त। त्यस कारण कुनै 4 जना चाहिँ अमुक व्यक्तिहरूलाई चाहिँ नि पदमा पुर्याउन र तपाईँको चाहिँ नि अर्ली इलेक्सन गरेर देशको चाहिँ नि यो अहिले भड्खारामा परेर आर्थिक चाहिँ नि ध्वस्त भएको मुलुकलाई चुनावमा चाहिँ नि लतार्नु के वास्तविक देशले मागेको आज नेपाली जनताको निकास यही हो त भने संशोधन गर्नु पर्दैन। सुशीला कार्की जसलाई आन्दोलनको परिणामले क्रान्तिले स्थापित गरेको हो, उहाँले आँट गर्नुपर्छ, उहाँले पनि लबिङ गर्न चाहनुपर्छ। उहाँलाई आज नेपालीहरूले चाहिँ एउटा क्रान्तिकारी आमाको रूपमा चाहिँ मानेका छन्। हिजो प्रथम तपाईँको संविधानको देशमा को संवैधानिक अङ्गमा तपाईँको प्रथम महिला तपाईँको सम्माननीय प्रधान न्यायाधीश हुनुभएको, दोस्रोचोटि प्रथम महिला प्रधानमन्त्री भएर दोस्रो इतिहास रचेको, तेस्रो उहाँले यो इतिहासलाई अब त्यो इतिहास रचेको व्यक्तिलाई कत्रो विश्वासले तपाईँको 14देखि 28 वर्षका बच्चाहरूले मरे, गोली आफू खाए, प्राणदान आफू दिए, आफ्नो घरलाई रित्तो बनाए, आफ्नो आमा बाउलाई डिप्रेसनमा पुर्याए, आफ्नो आमा बाबुआमाको बेसहारा बनाए। तर प्रधानमन्त्री चाहिँ सुशीला कोइराला र के अरे सुशीला कार्की र दुई चार थान मुख्यमन्त्री भइसकेपछि उहाँलाई जिम्मेवारी बनाएर आफ्नो आन्दोलनको पोको लिएर उहाँहरूलाई बुझाए भने आज सुशीला कार्कीको पनि दायित्व भनेको असङ्गठित जेनजीहरूलाई जो उहाँ जसले उहाँलाई त्यो तख्तामा पुर्यायो। अब अन्डरग्राउन्डको छ, अन्डर ओपन त हामीले देखाएको छौँ, अन्डरग्राउन्डको छ हामीले देखाएको छैन, ती अन्डरग्राउन्ड अन्डर ओपनहरूसँग पनि वार्ता गर्नु पर्यो, देशका राजनीतिक पार्टीहरूसँग गर्नु पर्यो। रामचन्द्र पौडेल लगायत सबै पार्टीका मान्छे उत्तेजित भएर हेरौँ त त्यसको त्यो फुटीमा देखेँ त्यो फलाना ठाउँको बाजुराको बिक रहेछ रे, त्यसलाई कारबाही गर भनेर उचाल्नुभन्दा यो देशलाई विदेशी चलखेल छ भनेर उहाँहरू जब भन्दै हुनुहुन्छ भने त्यो चलखेलबाट बचाएर यो मुलुक सिरिया बन्न सक्ला, यो मुलुक अफगानिस्तान बन्न सक्ला भनेको त बचाउनु पर्यो नि त।
त्यो त बुझेँ, जेनजीहरू अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भनिराखेका छन्, बोलिराखेका छन्, तर यो फागुन 21 गते हुने निर्वाचन त प्रत्यक्ष निर्वाचित कार्यकारीको त होइन नि त।
हो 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 नि, यो निर्वाचन गर्नु भनेको मुलुकमाथि धोका हो। मैले पनि आग्रह गर्छु, म रामचन्द्र पौडेल राष्ट्रपतिलाई आग्रह गर्छु, म चाहिँ विशेषतः सुशीला कार्कीलाई जो प्रधानमन्त्री भएर चाहिँ यो जेनजीको आन्दोलनको पोको जिम्मा लिएर जानुभएको छ उहाँलाई आग्रह गर्छु। अन्य राजनीतिक कङ्ग्रेस, एमाले, माओवादीका नेतृत्व पङ्क्तिमा रहेका मलाई सबै चिन्छन्। म रिता खनालले बोलेर शेरबहादुर आर्य नेपाली काङ्ग्रेसको मलाई लाग्छ क्रियाशील तहसम्म मान्छे चिन्छन्, नेकपा एमालेको पनि सिङ्गो केन्द्रीय तहले चलाउँछ मान्छ।
तपाईँलाई धेरै धेरै मान्छेले चिन्छन् भनेको
म उहाँहरू सबैलाई आग्रह गर्छु, तपाईँहरूले गल्ती गरेको कुरा आत्मआलोचना गर्नुहोस्, समयको कालखण्डमा तपाईँहरूबाट के के राम्रो काम गर्नुभयो, तपाईँहरूबाट के के गलत भयो, आफै समीक्षा गरेर जनताको माझमा चाहिँ श्वेतपत्र जारी गर्नुहोस्। जनताले यो चाहिँ यसले ठिक गरे हो भन्छ, यो चाहिँ गलत भएको भन्छ। सार्वजनिक माफी माग्ने समय जहिले पनि जसलाई पनि हुन्छ। तपाईँहरूका पार्टीभित्र पनि जेएनजे छन्, तिनलाई तपाईँहरू अगाडि उठाउनुहोस्। यो सिरिया र तपाईँको चाहिँ नि अफगानिस्तान बन्ने बाटोमा जाँदै गरेको मुलुकलाई तपाईँहरू आफै भन्नुहुन्छ विदेशी चलखेल भयो, त्योलाई रोकेर तपाईँको यो अर्ली इलेक्सन नेपालको चाहना पनि होइन, आवश्यकता पनि होइन र जेएनजेको माग पनि होइन, परिवर्तनै यसको आवश्यकता हो। ठिक छ, तपाईँहरूले भने जस्तै लोक हो
होइन, अहिले नवनियुक्त प्रधानमन्त्रीले नै मेरो एकमात्र ध्यान निर्वाचनमा हो, निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्छु भन्नुभएको छ।
हो हो, त्यो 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 भनेको हो उहाँले यसको हो हो हो
अर्जुन दृष्टि नै निर्वाचनमा छ त, लागिसक्यो सरकार निर्वाचनमा। फागुन 21 गते चुनाव हुन्छ प्रतिनिधि सभाको, प्रत्यक्ष र समानुपातिक जो जो आउँछन् अनि उनीहरूले संविधान संशोधनको कुरा गर्छन्, गर्नु पर्यो भने
इन्तु किन्तु परन्तु केही पनि नगरिकन चुनावमा मात्रै जानुभयो भने जेएनजेको आन्दोलनमाथि यो धोका हुनेछ। हामीले असाध्यै श्रद्धा गरेको सुशीला कार्कीमाथि पनि फेरि हामीले प्रश्न उठाउनु पर्ने हुन्छ। म नेपाल आमाको त्यो श्रद्धेय पात्रमाथि मैले अब फेरि जीवनमा प्रश्न उठाउन नपरोस्, मेरा नेपाली चाहिँ दाजुभाइ, मेरा छोराछोरी अरू मर्न नपरोस् भनेर मैले पनि दिदी मान्ने एउटा श्रद्धेय व्यक्तित्वलाई म आग्रह गर्न चाहन्छु। सम्झौतामा सबै निकास निक्लेको छ। हिजो बन्दुक बोकेर 12 वर्ष सडकमा गएको शक्तिलाई पनि अन्ततोगत्वा बृहत शान्ति सम्झौतामा नेपालको राजनीतिक पार्टीहरूले ल्याएकै हुन्, विधिको शासनभित्र ल्याएकै हुन् भने सुध्रेर जानु पर्थ्यो। यिनले कम्तीमा अलिकति तपाईँको चाहिँ नि लोकतान्त्रिक पद्धति आचरण सुधार गरेर भ्रष्टाचारलाई रोकेर तपाईँको तस्करहरूलाई नियन्त्रण गरेको भए यिनको सत्ता लामो समय जान्थ्यो, हामी पनि सलाम गर्थ्यौँ। यहाँ चुके, तर चुके पनि त्यो पार्टीभित्र अझै पनि राम्रो असल मान्छेहरू छन्, त्यहाँ पनि जेएनजेहरू छन्। यिनीहरूले नै अब यो सडकमा उत्रिएको यो 74 जनाको चाहिँ नि रगतको सम्मान गर्नुपर्छ। यो संविधानलाई संशोधन गरेर जस्ताको तस्तै लाने हो भने 74 जनाको रगत के को लागि, अर्बौँ खर्बौँको क्षति के को लागि, सयौँ व्यक्ति घाइते के को लागि भन्ने कुराको प्रश्न इतिहासले सधैँ गरिरहन्छ। त्यसैले संविधान संशोधनको लागि सुशीला कार्कीले संविधान संशोधनको प्रस्ताव लानुपर्छ।
संविधान संशोधन हुनै सक्दैन अहिले, अनि संसदै छैन, प्रक्रिया छ नि त संविधान संशोधन गर्नलाई।
होइन अरे राजनीतिक आवश्यकताको सिद्धान्तले सब कुरो निकास निकाल्छ। विश्व राजनीतिक इतिहासलाई हेर्नु पर्यो, नेपालका विगतलाई हेर्नु पर्यो। आज चाहिँ नि त्यसो भए त सुशीला कार्कीलाई बनाएको 61(4) को दफा पनि अवैधानिक हो, संसद पुनर्स्थापना गर्नुपर्दछ भनेर पनि त हिँडिरहेको छ नि। राजनैतिक आवश्यकताको सिद्धान्तमा सबै पार्टी एक ठाउँमा आएर गर्ने, पार्टी सहितको चाहिँ सहमति हुने हो भने, विदेशी चलखेललाई रोक्ने हो भने आवश्यकताको सिद्धान्तले सबै बाटो निर्दिष्ट गर्छ।
ए अहिले संविधान मिल्दैन, यहाँ त्यहाँ प्रक्रिया भन्ने कुरा पनि होइन।
यो होइन होइन, यसो
त्यसो भए संविधान बमोजिम हो हेर्ने हो भने त फेरि सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनाउन पाइँदैन,
संविधान त वास्तवमा भन्ने हो भने भाद्र 24 गते संविधान निलम्बन भइसकेको छ।
संविधानै छैन खासमा अहिले।
न छैन, यो त जबरजस्ती चाहिँ नि टेक्ने ठाउँ बनाइएको मात्रै हो।
हिजो अब त्यत्रो उधुमले संविधान दिवस मनाइयो, संविधान जिउँदो छ भनेर पुरा भयो
गजब सोध्नु तपाईँले मलाई, गजब प्रश्न गर्नुभयो। सुन्नु सुन्नु, यो मैले बिर्सिनै नहुने थियो, नपर्ने थियो, तपाईँले मलाई सम्झाइदिनु भयो। बेलुका मैले राति सम्झेर मैले स्टेटस लेखेँ क्या, हिजो 12औँ दिन, हिजो निकाल 12औँ दिन
संविधान दिवसको शुभकामना लेख्नुभयो। ए ए ए
त्यो दिन त्यो भोजलाई हाम्रा अदूरदर्शिताले, भनौँ न, हाम्रा अदूरदर्शिताले
सबै मिले हेर्नु न कति राम्रो दृश्य देखेको थियो। जेनजीका प्रतिनिधि त्यहीँ थिए, दलका प्रतिनिधि त्यहीँ थिए, नागरिक समाजका प्रतिनिधि त्यहीँ थिए, अधिवक्ता वरिष्ठ अधिवक्ताहरू त्यहीँ थिए, राष्ट्रपतिले एउटा अभिभावकीय। हेर्नु न अस्ति हामी नेपालीहरू कति महान छौँ है, अस्ति भर्खर त्यस्तो लडेको अहिले फेरि आत्मीय।
हेर्नुहोस्, त्यहाँ हाँसो देखिनु हुँदैन थियो, त्यहाँ हाँसो देखिनु हुँदैन थियो र सचेर जाने कमिटमेन्ट हुनुपर्थ्यो। राष्ट्रपति प्रधानमन्त्री सहित तिनजनाको। प्रधानमन्त्रीले अलिकति खुट्टा टेक्ने ठाउँ चाहिँ राख्नु भएको छ। उहाँले चाहिँ नि यहाँसम्म संविधानलाई आजको दिनसम्म आइपुगिसक्दाखेरि यहाँ भएका सबै त्रुटिहरूदेखि लिएर धेरै कुराहरूको समीक्षा गर्ने समय पनि यो हो भनेर अलिकति एक ठाउँ खुट्टा टेक्ने ठाउँ राख्नु भएको छ, होइन?
तपाईँलाई हिजो राष्ट्रपति निवासको त्यो भोज मन परेन,
त्यति अत्यन्त पीडा भयो, काट्टो खाए 12 दिनको भन्ने लाग्यो नि त। मेरा आमा नेपाली आमाहरूलाई रुवाएर डिप्रेसनमा पुऱ्याएर पागल बनाएर भोलि उसलाई पाल्ने बालबच्चा छैन, बुढो भयो, औषधि किनेर दिने मान्छे छैन, जीवनभरि यिनले जतोसुकै तपाईँको स्वर्ग बनाउन् न, तिनको घरमा त अँध्यारो अँध्यारो रह्यो नि त। तिनको पीडा यो जन्ममा के अर्को बच्चा जन्मने समय छ, अब तिनीहरूसँग हुर्काउने समय छ भने त्यसरी चाहिँ लुटेर अनि त्यहाँ हर्षोल्लास साथ मनाउने त्यो अलिकति। त्यसपछि त्यो भोजलाई कम्तीमा चियामा मात्रै सीमित राखेर अँध्यारो अनुहार लगाएर अब मुलुक बनाउने कमिटमेन्ट आउनुपर्छ कि पर्दैन? त्यो आमाहरूलाई पनि अलिकति अलिकति लाग्छ नि त।
तर फेरि यसरी पनि हेर्न मिलान एकदमै चिस्सेको सम्बन्ध थियो। लखेट्नेदेखि लखेटिनेहरू पनि एकै ठाउँमा बसे, विभिन्न राजनीतिक दलहरू आए, एउटा राष्ट्रपतिले अभिभावकीय भूमिका निर्वाह गर्नुभयो, कति सुन्दर दृश्य थियो भनेर हेर्न मिल्दैन।
अनि त्यहाँ पुग्नेहरू मात्रै हो त होइन, त्यहाँ पुग्नेहरू मात्रै खुसी हुने, जसको यहाँ आमा बाउ जसका छोराछोरी 74 जना चाहिँ मरेका छन्, जसको घरमा 12 दिनको चाहिँ काम भइरहेको छ, पण्डित लिएर आएर आफ्ना आफ्ना धर्म संस्कार अनुसारका विधि विधान गरिरहेछन्, पैसा नभएर ऋण खोजिरहेछन्, आँसुमा डुबिरहेछन्, तिनले चाहिँ तिनको हाँसो हेर्दाखेरि तिनलाई पोल्छ, थाहा पाउनु पर्दैन?
अस्ति भर्खर तातेकाहरू पनि एउटा आत्मीयता पहिला मिल्नु नै, चिटिक्क सुट लगाएर गएको थियो।
थाहा छ आफ्नो घर चाहिँ नि
सुदन गुरुङ पनि सुट लगाएर टक्क चस्मा लगाएर चिटिक्क ह्यान्डसम बनेर गएको थिएँ नि त्यहाँ अस्ति हिजो।
अब राष्ट्रपतिमा छिर्ने भए त गए, तर उनको भूमिकालाई म यति चाहिँ गलत टिप्पणी चाहिँ गरिहाल्थिनँ। छरिएको जेनजेको आन्दोलनलाई कम्तीमा धोक्रोमा हाल्ने प्रयास गरे ती केटाले, तिनको बाँकी तिनको गतिविधि हेर्नुपर्छ
जस तपाईँलाई त्यो चिज जसरी भयो प्रक्रियामा चाहिँ चित्त बुझेन भनेको शहीद।
सबैसँग। एकदमै 12 दिन मिस्टेकमाथि मिस्टेक गर्न पाइँदैन नेपाली जनतालाई चिड्याएर। राति त 12 दिन भनेर सम्झेको त सुत्न आइसकेको मान्छे उठेर लेखेँ तिमीहरूले आज 12 दिनको भोज खायौ भनेर।
ए त्यसो यही तरिकाले चुनावमा जाने हो भने हुने चाहिँ त्यही हो होइन।
हुँदैन हुँदैन।
आउने काङ्ग्रेस एमाले माओवादी पुराना अनुहार बदलिएलान्, संसद यस्तै हुन्छ, हङ पार्लियामेन्ट भन्ने हुन्छ होइन।
संयमतालाई हो, प्रवृत्ति बदलिँदैन,
आउने त प्रत्यक्ष छ, समानुपातिक छ, अनि सरकार बनाउन सङ्ख्या चाहियो, तलमाथि फेरि अर्को द्वन्द्व, फेरि अर्को द्वन्द्व, ढिलो छिटो निम्त्याउने नै खेल हो यो।
प्रवृत्ति र चरित्र बदलिँदैन। फेरि भयो, फेरि अर्को द्वन्द्व। समानुपातिक भन्नेलाई त खारेजै गर्नुपर्छ। तपाईँहरू त कतिवटा प्रदेशहरूमा नि एक्लै एमाले बहुमत आएको पनि छ, कङ्ग्रेस आएको पनि छ, तर जहिले पनि एउटा सिटका कारणले त्यो पूर्वमा हेर्नुहोस् त 1 नम्बर प्रदेशमा कति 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 अस्थिरता भयो।
हो,
एउटा सिट नपुगेर होइन, राप्रपाको एकजना मान्छे बनाउनु पाए मिल्थ्यो अरे भनेर त्यो राप्रपाको एउटा मान्छेलाई चलाइरहन्थे नि। हो, त्यस्तो अस्थिरता, त्यो एउटा समानुपातिक अस्थिरताको जड हो यो नेपाली राजनीतिको। अर्को डर चाहिँ के लागिरहेछ भने यो कसैले नबोलिरह, नेपालको संविधान हिजो यी दलहरूले लागू गर्दाखेरि पनि विदेशी चलखेल थियो, दिल्ली सम्झौताले ल्याएको, 12 बुँदे सम्झौताले ल्याएको भनेको तमाम नेपालीलाई थाहा छ हो। तिनै महाप्रभुहरूले ल्याएर नेपालमा अस्थिरताको जडलाई बचाइराख्नको लागि यो संविधान बचाउन चाहेको थियो भने पनि आन्दोलनको उपज थियो भनेर फाल्ने मौका थियो नि त यो दललाई, किन त्यो मौका चुक्या त? मलाई कहिलेकाहीँ नै यिनीहरू बाध्य भए कि त होइन नि त।
सबै कुरा त्यही रह्यो नि। खालि अहिले केपी ओलीको ठाउँमा सुशीला कार्की छिन्, रमेश लेखकको ठाउँमा ओम प्रकाश अर्याल छन् होइन।
अनि त्यो त्यो गलत हो, त्यो माफ हुँदैन, त्यो क्षम्य हुँदैन।
अरू चिज त त्यही छ, चुनाव हुन्छ, मान्छेहरू आउँछन्, के हुन्छन्।
संविधान म त अहिले पनि भन्छु, फागुन 21 को संविधान देशको अर्ली इलेक्सन देशको माग होइन, जनताको माग होइन।
अब जेनजी
देशलाई आर्थिक चाहिँ नि क्षति भइरहेको बेलामा, सारा संरचना भत्किरहेको बेलामा देशलाई अर्को आर्थिक बोझ बनाएर 2 वर्ष चुनाव गर्न पाइँदैन। सब जिउँदै यहीँ छन्, तख्ता उत्रेका पनि यहीँ छन्, तख्तामा पुगेका पनि यहीँ छन्, सरकारभन्दा बहिष्कृत पनि यहीँ छन्, वावा गर्ने पाएका पनि यहीँ छन्। बसेर सम्झौता गरेर अब राष्ट्रको चाहिँ नेपाली जनता नचाहेको दफा के को त्यो संशोधन गर्नुपर्छ। संशोधन नेपाली जनताको अधिकारलाई स्थापित गरेर आजमा बोझिलो भनेको प्रदेश सभा, तपाईँको चाहिँ नि समानुपातिक राष्ट्रिय सभा विघटन, कार्यकारिणी प्रधानमन्त्रीको व्यवस्था गरेर तपाईँको निष्पक्ष न्यायालयलाई निष्पक्ष सम्भव बनाएर निर्वाचनमा जाऊ।
हजुर,
फेरि नेपाली आमाको अर्को छोराछोरी मारेर फेरि अर्को व्यक्ति नयाँ साडी र नयाँ कोट लाउन तयार न।
अब तपाईँ नेपाली काङ्ग्रेस छोड्दाखेरि ठ्याक्कै पेचिलो विषय क्या, अब तपाईँ विशेष गरी पार्टीको विचारसँग असहमत भएर छोड्नुभएको होइन, व्यक्ति व्यक्तिका प्रवृत्ति अझ खुलेरै भन्नुपर्दा तपाईँले नि भनेकै कुरा खास गरी शेरबहादुर देउवा र अझ शेरबहादुर देउवाभन्दा पनि बढी आर्जु शासनबाट वाक्क दिक्क प्याक्क भएर अब यो बदशालामा बस्दिनँ भनेर निस्किनुभयो। समयको खेल, तपाईँ त्यहाँबाट निस्किनु भयो। धेरै कुरा हामीले पहिला पनि गऱ्यौँ। अहिले हेर्दाखेरि त शेरबहादुर देउवाको घर त मान्छेले भनिराखेका छन् राष्ट्र ब्याङ्कको शाखा कार्यालय हो कि मुख्यालय नै हो कि, हेर्नुहोस् त अब त्यो पैसा डढेका खरानी एउटा विज्ञप्ति निकालेर त्यो पैसा होइन के के भन्ने कुरा त गरेको छ है।
नक्चरो हेर्नुहोस् त्यहाँ।
यो बुढेसकालमा शेरबहादुर देउवा आर्जु राणा जसरी आफ्नै घरमा कुटिनु पर्यो, सबै बाँचे फेरि उनीहरू मात्र कसरी भयो? तपाईँले त्यो दृश्य हेर्दा के लाग्यो भन्नु न रिता खनालजी?
मलाई त माया लाग्यो, मलाई त माया लाग्यो। हेर्नुहोस्, म यिनीहरू जस्तो क्रूर पापी अपराधी होइन है।
तपाईँलाई माया लाग्यो है?
बाटोमा एउटा कुकुर घाइते औषधि गर्नु पनि, एउटा चरा लडे पनि त्यसलाई औषधि गरेर हिँडेको मान्छे, एउटा माग्ने देख्यो भने पनि त्यसको लागि उद्धार गरेर, एउटा दुखी देख्दा त्यसको उद्धार गरेर हिँडिराखेको मान्छे, तिनले त्यो उमेरमा कुटाइ खाँदा राम्रो लागेन। तर त्यहाँ सँगसँगै के लाग्यो भने भर्खर रगतमा लतपतिएर आफ्नो चाहिँ नि एउटा प्रिय मित्रलाई चाहिँ नि अब जीवनमा नफर्किने बाटोमा बिदा गरेर गएको एउटा पीडा बोकेको एउटा आक्रोशित युवा त्यो राजमहलभित्र छर्दै गर्दाखेरि पनि तिनले प्राणदान दिएर आए, दुई चार मुक्का मात्रै हाने, त्यो ठुलो घटना लागेन होइन। तर तिनको
तर जे आफ्नै आँखाले देख्नु पऱ्यो नि तपाईँले। तपाईँ त धेरै पीडित मान्छे हो त्यहाँबाट होइन, धेरै धेरै पीडित मान्छे हो।
माया नै लाग्यो। के गर्नु, अपराधीहरू हामीले भन्दा मानेनौ, सुध्री भन्दा मानेनौ। आज तिमीहरूको पैसा यो घरलाई राष्ट्र बैङ्क बनाएको पैसाको के अर्थ रह्यो? घरलाई बङ्कर बनाएर राखेको हिरा र मोतीको के अर्थ लाग्यो? 1.5 करोडका रक्सीका चाहिँ नि रक्सीको के मूल्य रह्यो? देश विदेशमा लगेर राखेका पैसाको के रह्यो? सुनको थाल र चाँदीका सुनको थाल र सुनको चम्चा कचौरामा भात खाएको कुराले के लाग्यो? फ्रान्स र पेरिसमा चाहिँ नि त्यहाँका लग्जरियस 7 स्टार होटलमा बसेर चाहिँ नि छोराछोरीले मोज गरेको के रह्यो? विश्व इतिहासमा कहीँ पनि जाँदा यिनका नाम र यिनका पासपोर्ट हेरेपछि मान्छेले थुक्ने ठाउँमा आफ्नो इतिहास पुर्यायो। भ्रष्टाचार र नेपाली जनताप्रति निर्मम र क्रूर अपराधी भएर देश लुट्नुको परिणाम त यस्तो हुँदो रहेछ भन्ने लाग्यो। र आगामी पुस्ताले के का लागि पैसा भनेर अब अलि सादा जीवन बिताउन खोज्छन् कि त्यसले एउटा पाठ दियो कि भन्ने लाग्यो।
त्यस व्यक्तिमाथि हातपात हुनु या व्यक्तिका निजी सम्पत्ति तहस नहस हुने कुरालाई कसैले पनि प्रश्रय गर्नु हुँदैन, त्यो राम्रो कुरा होइन।
त्यो त कसैले होइन, त्यो त्यो हुँदैन, त्यो त्यसले हेर्नु
तर जे छ नेताको घरहरूभित्र भनेर चर्चा गरिन्थ्यो नि, त्यो कुरा त देखियो है।
हो।
पैसै पैसा पैसा, सर्वहाराको पैसा घर हेर्नु त
प्रचण्डको घरमा चारवटा, सुन्नु, प्रचण्डको घरमा चारवटा कोठाभरिको गोदाममा देखियो, केपीकोमा सुनको हात्ती देख्यो, कता त थाहा छैन है सत्य त, कता मितको घरमा 80 किलो सुन भन्थे, मित हो कि होइन, हो कि होइन त्यो चाहिँ थाहा छैन।
त्यो होइन रहेछ नि बिचरा एउटाले चाहिँ नि त्यत्तिकै फटाइ कुरा गरेर त्यो भाग्य नेपाली भन्ने फटाले बिगारेको रहेछ नि त, त्यो त माफी मागिसक्यो।
तर जेसुकै होस् केपी ओलीसँग पनि अब तिनी प्रधानमन्त्री थिए, ट्रकमै उठाएर लुकाउन लगाए कि व्यापारी कहाँ राखे कि, मेरो ब्रह्मले शेरबहादुर देउवाभन्दा कम भ्रष्ट केपी ओली हुन् म चाहिँ भन्दिनँ, तिनी पनि त्यत्तिकै भ्रष्ट हुन् हुन् होइन होइन।
केपी ओलीको घरमा त किताब जल्यो त, आइसक्यो त, केपी ओलीको घरमा किताब जल्यो।
केपी ओलीले बाहिर व्यापारी पोसेका छन् नि, काला व्यापारीसँग छन् नि उनका पैसा, अनुमान हाम्रो छ नि।
तर शेरबहादुर देउवा र प्रचण्डको घरमा धेरै सर्वहारा
शेरबहादुर देउवाको चाहिँ के देखियो भने व्यापारीसँग पनि छन्, नेपालका सारा उद्योग धन्दामा पनि छन्, सारा हाइड्रोहरूमा पनि छन्, यहाँका सबै सबै ठाउँमा जग्गा जमिनमा पनि छन्, विदेशी तपाईँको चाहिँ नि स्विस ब्याङ्कमा पनि छ, विदेशमा लगानी पनि छ, घरभित्र पनि भण्डारै रहेछ।
पैसै पैसा है, पैसै अचम्म लाग्यो।
अझ नेपाली कङ्ग्रेसका साथीहरू, मैले त्यही पार्टीमा त्यो भण्डार छ भन्ने अनुमान गरेको भरमा, भ्रष्टाचार गरेको भरमा एकचोटि वडा अध्यक्षसम्म पनि लाभका पदमा 30 वर्ष राजनीतिमा कहिले नबसिकन सदा विद्रोह मात्रै गरेर निक्लेर पनि म अब बाँकी जीवन पनि नेपाली जनता जगाउँछु भनेर आएँ। कहिले सांसद भएका, कहिले मन्त्री भइसकेका, कहिले वडा अध्यक्ष भएका, कहिले चाहिँ नि मेयर उपमेयर पनि भइसकेका साथीहरू पनि छन् नि त, त्यहाँ केही पनि नपाएका पनि छन्। उनलाई अन्याय गरेर व्यापारी तस्कर दलाललाई टिकट दिएर चाहिँ नि रुष्ट भएका छन्। अनि तिनले अझ पनि सदस्यता च्यातेर बाहिर ननिस्केर होइन अब भानु देउवाले त गरे त त्यो त होइन रहेछ। यदि त्यो पैसा जनताले देखाएको पैसा यदि होइन, कुनै एआई प्रयोग गरेर हो भने शेरबहादुर देउवालाई कुटेको पनि होइन, एआईले देखाइदियो। शेरबहादुर देउवाको घरको भण्डार पनि घर भत्केको पनि छैन, जस्ताको तस्तै चाहिँ एआईले देखाइयो, त्यो सत्य हुन्छ त? शेरबहादुर देउवाको घर जलेको हो कि होइन?
त्यही कुरा अब अहिले जल्यो, घर जल्यो, सत्य हो।
शेरबहादुर देउवालाई कुटेको सत्य हो कि होइन? तब त त्यो भण्डार पनि सत्य हो नि, त्यो चाहिँ एआई कसरी हुन्छ? तब कि सबै एआई भनिदिउँ
अब आधिकारिक विज्ञप्ति छ हजुर, भानु देउवाले हस्ताक्षर गरेर विज्ञप्ति जारी गरेका छन्।
होइन? अनि
त्यसपछि यो सब फटाइ कुरा हो, एकदमै भ्रम सरेको त्यसो भए।
नेपाली जनतालाई भ्रमित बनाउने काममा
तर पैसा त देख्यो, पैसाका त इरिम इरिम सारा चाहिँ मान्छेले गएर त्यो नोट चाहिँ सारा खरानी त सबै देखाए त।
हो त। अर्को एकजना अरू दुई तिनजना मन्त्रीको घरमा पनि पैसा उडिरहेको देखाइरहेको थिए डलरहरू।
ती उतापट्टि रहेछ डलर, दिपक खड्का घर छिमेकी रहेछ नि त शेरबहादुर र दिपक खड्का त। फेरि
अब यस्तो नेपाली जनतालाई कङ्गाल बनाएर दिउँसै आत्महत्या गरेर चाहिँ नि संसद भवन अगाडि ती प्रेम आचार्य जलेर मरे, एउटै रुखमा तिनवटा दिदीबहिनी झुन्डेर मरे। कति हेर्नुहोस्, कति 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 छन्, कति बेरोजगारी छन्, कुशासन, चरम व्यथिति, चरम व्यथिति।
जनताको हालत त्यस्तो छ हेर्नुहोस् त, कति गरिबी, बेरोजगारी, कुशासन भनेको ठाउँमा काम हुँदैन, जनता त एकदमै थिलथिलो अवस्थामा छन् नि, अहिले पनि छन् नि, के भएको छ र?
अनि कर्मचारी तन्त्र आनन्दले बसिरहेछ। सबभन्दा माथि अझै भन्छु सबैजना मिलेर तपाईँहरूलाई घुस्याएर भ्रष्टाचारी बनाउने कर्मचारी तन्त्र पनि ठेगान लगाउनुहोस्। यिनलाई चाहिँ राजनीतिक नेतृत्व चाहिँ कमिटेड हुने बित्तिकै कर्मचारी तन्त्रको डाउन भइहाल्छ नि। पहिला यहाँ यहाँ देखाउने नि यिनीहरू, अनि भ्रष्ट बनाइदिन्छन्। अनि अनि राजनीति गर्ने नेताले चाहिँ एक्लै खेदिनु लखेटिनु पर्ने, उनीहरू जहाँको छैन। अख्तियार प्रमुख प्रमुखै, मुख्य सचिव मुख्य सचिवै,
सबै उनीहरू छन् नि, उनीहरू काम गरेर हिँडिरहेका छन्। जुन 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 व्यवस्था आए पनि ठ्याक्क
दलीय भागभन्डा खाएर भ्रष्टाचार गर्न कर्मचारी तन्त्रलाई पनि हान्न सक्नु पर्यो। नरसंहार गरेको हेर्नुहोस्, छुटेर आउनु मिल्छ। भोलिको विदेशी चलखेल भएको रहेछ भने नि स्वच्छ न्यायालयबाट प्रमाणित हुन्छ भने सम्मान गरेर फेरि इतिहासले सम्मान गर्ने वातावरण बनाएर मलाई आपत्ति छैन। तर यति बेला नियतता बालबच्चामाथि हत्या चलाउने तत्कालीन मन्त्री परिषद तपाईँको चाहिँ नि अकुत सम्पत्तिमा का मुद्दाहरू सहितको कुरामा चाहिँ नि यो सरकारले पहिलो लक्ष्य बनाउनु पर्छ। त्यहाँ पनि सरकार चुकिसक्यो।
मान्छेको त घरभरि पैसा है, कस्तो अचम्म रहेछ।
अकुत
मान्छे यत्रो गरिब भएर बसिरहेका छन्, हेर्नु न पैसा के
सम्पत्तिमा नरसंहारमा लानुपर्छ कि पर्दैन? जेल हाल्नुपर्छ कि पर्दैन? विश्व राजनीतिक इतिहासमा प्रधानमन्त्रीहरू जेल परेको छैनन्, नेपालमा पर्नै नहुने। नेपाली जनताले लखटेर आइसकेको व्यक्तिहरूलाई पनि यी विभिन्न काण्ड लागेका चाहिँ नि दुई चारजना अकुत सम्पत्तिमा परेका हिजोको तत्कालीन सरकारले मिलीभगतमा अब केपीले माधव बचाउने, माधवले प्रचण्ड बचाउने, प्रचण्डले शेरबहादुर बचाउने, राजनीतिक खेलमा रहेका चाहिँ नि हिजो अकुत सम्पत्तिका आरोप लागेकाहरूलाई पनि लिएर अनुसन्धानमा हाल्न सकिँदैन नयाँ सरकारले। प्रधान न्यायाधीश भएको गएको व्यक्तित्व हो नि सुशीला दिदी, गर्नुपर्छ। सरकार त्यहाँ पनि चुक्यो। मलाई ओमप्रकाश अर्याल हिजो केपी ओली प्रधानमन्त्री रहँदाखेरि गिरिबन्धु टीका केसदेखि लिएर ठुल्ठुला केसमा मुद्दा लडेका मान्छे, कानुन पनि बुझेका, आँटी पनि लागेको छ, तर उहाँ गृहमन्त्री भइसकेको हुँदा पनि यो दुईवटा काम सबभन्दा पहिला हुनुपर्छ होइन?
मुद्दा त उनी अनेक लड्दा रहेछन् नि, गाई काटेर खान पाउनुपर्छ भने पनि लड्दा रहेछन्।
त्यो पनि सुनिन्छ।
मुद्दा लड्न त खपिसै रहेछन् नि ओमप्रकाश अर्याल त, अहिले गृहमन्त्री हुनुभएको छ, अब कानुनै बनाउनुहुन्छ होला।
त्यस कारण अब उहाँलाई त्यो कुरामा अलिअलि विवादमा उहाँ त्यो कुरामा उहाँ विवादित हुनुभएको छ होइन, त्यो विवादको कुरा छ।
तर जे नेताहरूको अपारदर्शी जीवनशैलीमाथि जे प्रश्न उठेको थियो त्यो उनीहरूको घरभित्र भेटिएको भण्डारका नोटहरूले प्रमाणित गर्यो होइन।
तर नेपाली समाज कस्तो हो भने अनि त अनि प्रणाली भएन त, भएन त।
हेर्नुहोस् त कति जल्यो होला पैसा पनि, साँच्चीकै हो भने त कोठा कोठा भरिएको ट्याङ्की बनाएर पैसा राखेको भने कम्ती हो त भनेको छ पैसा।
30% नोट, 30% नोट एक त देश आर्थिक मन्दीमा छ हो, त्यसमाथि 30% नोट व्यक्तिका घरभित्र भएपछि नेपाली जनताको यो बिचल्ली हुँदैन हो। नेपाली जनताले चाहिँ तपाईँको 14-15 वर्ष भएपछि अब म विदेश जानुपर्छ भनेर ऋण थाल्नुपर्ने, 18 वर्षमा उड्नुपर्ने, तिनले पठाएको पैसा यिनीहरू 70% खाने, तिनले आमा बाउ श्रीमती चाहिँ नि बच्चा पाउने छ भने त्यसले जन्मिएको बच्चा हेर्न नपाउने, त्यो श्रीमतीलाई गाउँले अस्पताल लगिदिनु पर्ने, बाउमा मर्दाखेरि लासलाई छोपेर राख्नुपर्ने, छोपेको लासमा आएर चाहिँ यिनले काजकिरा गर्नुपर्ने। कति नेपाली रुल जानेका छैन, रेगुलेसन बुझेका छैन, तालिम छैन, चाहिँ विदेशमा गएर चाहिँ कति फाँसी लड्के, कति अहिले पनि जेलमा छन्, तिनका परिवारका आँसु कसले पुछ्ने? अनि यो हेर्नुहोस्, एक दिनमा जेनजेले 24 घन्टामा अन्तिम चोट हाने होला, तर 99 चोट चाहिँ यो व्यथिति, अराजकता, कुशासन, तपाईँको लोकतन्त्रमाथिको बेइमानी, जनताको मतको अनादर, चरम भ्रष्टाचार, चराचर दम्भ, हटिपनको परिणाम हो।
यसले कहिले सोचेका थिए होला जति भ्रष्टाचार गरेर अकुत घरमै गुम्लाएर सबभन्दा सुरक्षित भनेर राखे होला नि त आफ्नै घर, सेना पुलिसका बाहिर सुरक्षा घेरा, भित्र कोठा होइन, कुनै दिन चाहिँ यसरी जल्ला, आफ्नै घरमा कुटाइ खानु पर्ला, यिनले कहिले सोचेका थिए होला जिन्दगीमा?
अरू चाहिँ भागे होइन सोचेका थिए, यिनी सोचेका थिएनन्। अझ यिनीहरूलाई आन्दोलन चर्किरहेको छन्, के लागेको थियो भने अरू चाहिँ अब अन्त्य व्यवस्थापन गरे, के के गरे, यिनीहरू चाहिँ लास्टसम्म हो श्रीमान श्रीमती बसे, उनीहरूलाई आफूमाथि लोकतन्त्रमाथिको कर्तव्य छ। नेपाली जनतालाई लोकतन्त्र भन्ने शब्द चाहिएको मात्रै हो त? नेपाली जनतालाई आर्थिक समृद्धि चाहिएको होइन, गरिबी निवारण चाहिएको होइन, सुशासन चाहिएको होइन। नेपाली जनतालाई केवल एक थान लोकतन्त्रको लागि लड्या भनेर सबै गर्न छुट छ त? आज यिनका कार्यकर्ताले एउटा लोकतन्त्रवादी नेतालाई हातपात गर्यो भने मिल्छ? त्यो लोकतन्त्रवादी नेताको घरमा त्यो सुन र चाहिँ पैसाको गोदाम भेटियो, त्यो चाहिँ नि भ्रष्टाचार र तस्करमा चाहिँ सधैँ संलग्न थियो भन्ने कुरा यिनको कार्यकर्ताले देखाएको छैन। 74 जनाको घरमा कति घरमा लास उठेको छैन, कतिको विदेशबाट मान्छे आएर मुख हेर्न पाइसकेको छैन। आज 12औँ दिनको हिजो काजकिरे सिद्धिसकेको छैन, आज भर्खर 13औँ दिन हुँदैछ भने आज यिनका पार्टी मेरो पार्टीको नेतालाई किन कुटिस, त्यो गोदामको पैसा होइन रहेछ, लोकतन्त्रको लागि यत्रो गरेको भनेर यिनले चाहिँ अहिले त्यो खरानीबाट त्यो चियानबाट टाउको निहाल्ने हो कि 74 जनाको हत्या गर्ने माथि प्रश्न गर्ने बेला हो त यो। त्यसकारण यिनले आफ्नो साम्राज्यमाथि त्यस्तो हुन्छ भनेर कहिले पहिला त किन सोध्थे, आगो लागिसक्दा पनि हामीलाई केही गर्दैन भनेर सोचे र त्यो छोडेर हिँड्यो भने त्यो पैसा त्यहाँ राख्यो, उनका पिए उनका नजिकका मान्छे सबै देउवालेर चाहिँ नि त्यहाँनिर आर्जुले मात्रै लगेर त्यो डङ्गुरका डङ्गुर 1 किलो के अरे 1 करोड पैसा 17.5 किलो हुन्छ भनेर सुनेको छु मैले होइन। भने त 1 करोड बोक्न त 17.5 किलो उचाल्न गाह्रो छ, त्यस्ता ट्रकका ट्रक पैसा त उनले राखेन, उनका त आसेपासे पिएससी काम गरेर छन्, हामीले छोड्ने बित्तिकै तिनलाई थाहा छ कहाँ छ, तिनले लुट्छन् भने त्यो खजाना कुर्न पो बसेको छन् त।
ए खजना कुरोलाई बस्दा बस्दा आफ्नै ज्यान खजना भयो, कुटा खानुपर्ने परिस्थिति आयो नि त।
भागिहाल्यो मुखा, भागिहाल्यो भए मुखा हुन्थ्यो।
अलि सोचे पनि रहेछन् क्या शेरबहादुर देउवा वास्तवमा, सोचे नेता पनि लाग्यो मलाई त।
सोझो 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 कहाँको सोझो, जो मान्छे मुलुकको 6 चोटि प्रधानमन्त्री हुन्छ, 6 चोटि प्रधानमन्त्री भएर 7 चोटिको लाइनमा बसेर अझ केपी ओलीले राजीनामा दिन्छु भन्दा नि पख्नु पख्नु नहतारिनुहोस् न यो आन्दोलन अझ
बिचरा हेर्नु त, त्यो उमेरमा गएर कुटेको, रगत निकालेको, रगत बगाएको हेर्नुहोस् त, त्यो उमेरमा 5 चोटि भएर छैटौँ चोटि के बिचरा दिन गनेर बस्दा बस्दै दिन त आयो, के दिन आयो के दिन आयो हेर्नु न।
श्रीमतीलाई परराष्ट्र मन्त्री बनाइहाल्नु भयो नि, हिजो प्रथम महिला प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री बनाइहाल्नुभयो, संसारभरिको राजकीय सम्मान दिलाइहाल्नुभयो। यहाँको जलेर के भयो त नि शिवजी? अहिले पनि उहाँहरूलाई दलकोबाट उहाँले आफ्नो तख्ता छोड्नु भएको छैन, विदेशमा कहीँ कहीँ उहाँहरूका पैसा छन्, अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा छन्, विदेशी अझै पनि उहाँहरूले यो राजकीय सत्ता छोडेर नेपाली जनतालाई मुक्ति गरिदिएर बरु त्यो लुटेको नेपाली जनता लुटेको पैसाले बाहिर गएर सबै एमाले काङ्ग्रेस माओवादी नेताहरूले मोज गरे पनि बरु शान्तै हुन्थ्यो, छोडिदिएर हिँडे पनि हुन्थ्यो।
तपाईँलाई मलाई एउटा कुरा चाहिँ सोध्न मन छ क्या, तपाईँले जिन्दगी राजनीति गर्नुभयो होइन, अनि ठ्याक्कै त्यस्तो लाभको पदमा बस्नु भएन, एउटा कुनै पदमा बस्नु भएन, एउटा परिबन्धले तपाईँ त्यहाँबाट निस्किनुभयो।
एउटा कहिले बसेन,
कस्तो यो समय राजनीति भनेको कुरा, सुशीला कार्की अब सुरुमा नेविसङ्घ हुनुहुन्थ्यो अरे, रामचन्द्र पौडेलकै हातबाट सदस्यता लिनुभएको रहेछ, पछि त अब न्यायिक क्षेत्रमा जानुभयो, कहिले पछि राजनीति गर्नु भएन सक्रे, उहाँ चाहिँ ठ्याक्क लडी लडी आएर प्रधानमन्त्री बन्नुभयो, समयको खेल। अनि रिता खनाल जस्ता मान्छेहरू जिन्दगी राजनीति गरेर पनि फेरि अहिले किनारामा बस्नुपर्ने, यसो सम्झिँदाखेरि क्या यो राजनीति, यो समय, सम्भावना तपाईँलाई के लाग्छ है सम्झिँदा?
त्यति मात्रै हो र, त्यति मात्रै भए त केही थिएन, त्यति मात्रै भए त त्योभन्दा पनि दुःख लाग्दो कुरो गैर राजनीतिक व्यक्ति हुनुपर्ने रे।
हेर्नु
राजनीतिमा लाग्नु भनेको त अहिले त तपाईँको अयोग्यता पो भयो त।
न, प्रधानमन्त्रीलाई मन्त्रीलाई चाहिने चाहिँ गैर राजनीतिक मान्छे हुनु पर्यो, एकदमै टेस्ट गरेर क्या, डिएनए टेस्ट गरेर कहिले थियो कि थिएन, कताको मान्छे कसको मान्छे, अचम्म लाग्दैन?
राजनीतिक सूचक राजनीतिक संस्था चलाउन गैर राजनीतिक मान्छे चाहियो रे।
प्रधानमन्त्री हुनुपर्ने, मन्त्री हुनुपर्ने, क्वालिफिकेसन क्राइटेरिया चाहिँ गैर राजनीतिक हुनुपर्ने,
मुटुको अपरेसन गर्न गाइनो डक्टर खोज्दैछन्।
त्यही चाहिएको छ। अचम्म लाग्दैन तपाईँलाई यसो यो चक्र क्या, समयको चक्र यसो फर्केर हेर्दाखेरि?
ठिक छ, ठिक छ, एउटा प्रधान न्यायाधीश भएको व्यक्तिले पनि देशको राजनीति बुझेको हुन्छ। उहाँ प्रधानमन्त्रीको पदमा मलाई बन्दा खुसी लागेको छ, नलागेको केही छैन। अघि कुलमान नै एउटा ठुलो लामो समय एउटा पदमा बसे, उनी ऊर्जा मन्त्री बन्न लागेकै छन्। रामेश्वर खनाल आखिर सरकार पनि त तिनै सचिवहरूले दिएको भिजनले चल्ने त नि, उनी पनि लागेकै छन्।
अब गृहमन्त्री बनेको व्यक्ति पनि तपाईँको देश र राजनीति बुझेको एउटा चर्चामा आएको व्यक्ति हो, लागेकै हुन्छ, नलागेको लागेको छैन। तर थप मन्त्रीमण्डल लाँदाखेरि शहीद परिवार कहाँबाट, जेनजेबाट अनि आफ्नो राजनीतिक जीवनमा निष्कलङ्कित राजनीति गरेर लाभका पदमा कहिले नबसेर आश र त्रासबाट मुक्त भएर राजनीति गरेका व्यक्तिहरू खोज्नुपर्छ भन्ने कुरो नै उहाँहरूको दिमागमा आउनुपर्छ। रिता खनाललाई लोभ छैन, त्यस्ता व्यक्ति थुप्रैहरू छन्। कोही अलिकति परिपक्व मान्छेहरूलाई पनि लैजानुहोस् भन्ने चाहिँ मेरो छ।
अनि जे भने अचम्म लाग्छ कि
मलाई लानु पर्दैन, म जाँदा पनि जान्न।
खेल त यस्तो हुँदो रहेछ नि त होइन
म त मलाई कसैले अफर गरेछ भने पनि म यो संशोधन बिनाको यो नेपाली जनताको राजनीतिमा धोका भएर आएको चाहिँ नि 6 महिने सरकारमा म त कसैले अफर गरे नि जान्न। तर जो मान्छे म त्यहाँ गएर केही भूमिका निर्वाह गर्न सक्थेँ भन्ने मान्छेलाई चाहिँ नि राजनीतिक जीवनमा रहेर कङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीमा भए पनि त्यो पार्टीभित्रको व्यथिति, अराजकता, भ्रष्टाचारको विरुद्ध कहिले लाभको पद नबोलिकन निष्कलङ्कित राजनीति गरेको मान्छेहरू छन्। त्यस्ता मान्छे खोजेर तिनको पनि प्रतिनिधित्व गराउनु भयो भने कम्तीमा राजनीतिक अपरिपक्व निर्णय हुन लाग्यो भने तिनले यसो चाहिँ गरेर जाउँ है, इतिहासले यो भन्छ भनेर चाहिँ बताइदिन्छ।
भन्न सक्छन्। अनि यो संविधान जोगाएको त फेरि कमरेड प्रचण्डले रहेछ।
त्यही त
अस्ति हिजो आएर थाहा पाइयो एकाएक रातभर शीतल निवास बसेर जोगाउनु भएको रहेछ है उहाँले पनि। म महान मान्छे है, सबै कुरामा ठिक क्या, जेनजी पनि म यो जेनजी भन्नुहुन्छ, आन्दोलनमा पनि ठिक हुनुहुन्छ, सत्तामा पनि ठिक हुनुहुन्छ, हुँदा हुँदा अहिले त उहाँले गरेको रहेछ क्या सबै।
होइन, उहाँको यो छेपारो प्रवृत्ति हेर्नुहोस्, उहाँको
छक्क पर्नु भयो कुरा सुनेर, कस्तो महान मान्छे जन्मिनु भएछ है, हामी नेपालीले पाएछौँ क्या, हामी कति भाग्यमानी है।
प्रवृत्तिले नेपालीहरूलाई वास्तवमा सही ट्र्याकमा आउनै नदिने गरी भड्खालामा हालिदिनु भयो। उहाँहरूले जो 12 वर्षीय जनयुद्ध गर्नुभयो नि, त्यो जनयुद्धमा केही उपलब्धिहरू भएका छन्, त्यही भएर संविधानका केही कुरा राख्नुपर्छ जहिले पनि भन्छु म। तर नेपाली जनतालाई विध्वंसको बाटो सिकाएको हुनाले त्योभन्दा पनि विध्वंसकारी बाटोमा लाग्न सिकायो नि त। उहाँले 10 वर्षमा 12 वर्षमा गरेको विध्वंसभन्दा 24 घन्टामा त्योभन्दा ठुलो विध्वंस भयो। त्यही विध्वंसमा पक्ड्या त हो नि। मान्छे माऱ्यो भने त्यो राजनीतिक मुद्दा बन्यो भने के अरे भोग्न नपर्ने रहेछ, विध्वंस गर्यो भने पनि त्यो राजनीतिक मुद्दा बन्यो भने त्यसले आम माफी पाउँदो रहेछ भन्ने नजिरहरू स्थापित हुँदै गएर न देशले यो विध्वंस भोग्नु परेको हो। त्यस कारण अहिले आएर तपाईँको अहिले देशमा संविधान संशोधन भएर अन्तरिम संविधान बनेर आएको भए त उहाँले के बोल्नुहुन्थ्यो? कता कता रामचन्द्र पौडेलले आफ्नै यो पुरानो सत्तावादीहरूको बिचमा अलिकति वाह वाह पाएको देखेपछि कहाँ रामचन्द्र पौडेल हो, रातभरि मैले गरे हो
सबैमा आफूले क्रेडिट पाउनुपर्ने क्या। हिजो आज भनिदिइहालेँ, आन्दोलन सुरु हुँदाखेरि जेनजीको समर्थनमै उनले विज्ञप्ति जारी गरे, पछि आफै घर छोडेर भाग्न पर्ने स्थिति आयो।
भनेर उहाँ बोल्दै हुनुहुन्छ। हेर्नुहोस्,
अहिले आएर त मैले रातभरि शीतल निवासमा बसेर निकालेको रामचन्द्र पौडेलले मेरो जुक्ति भन्थे, जुक्ति रहेछ प्रचण्डको।
नेपाली राजनीतिको राम हो।
प्रचण्डले भनेको कुरा यो त सार्वजनिक रूपमा हेर्नुहोस् त,
अब प्रचण्डले भने मात्रै होइन भनेर विज्ञप्ति आएको छैन त, होला त, होइन र?
101 जुक्तिवालाहरू रहेछन् यो देशमा।
होइन, एउटा कुरा चाहिँ म जहिले पनि भन्छु, यो देशलाई अस्थिरताको जडमा धसाएर हाम्रो मिश्रित समाजलाई खण्डित गरेर तपाईँको चाहिँ नि देशमा सधैँ द्वन्द्व मचाएर देशलाई चाहिँ नि तहस नहस हिजो पनि बनाएर आज पनि त्यो मलजल गरिरहने काममा चाहिँ कमरेड प्रचण्डको रह्यो। हे प्रचण्ड कमरेड, तपाईँका छोरा पनि रहेनन्, तपाईँका छोरी पनि त्यसरी बिते, तपाईँकी पत्नी म आमाकै सम्मान दिन तयार छु, आमा पनि त्यसरी जानुभयो। घरमा अब चाहिँ नि दुईवटा छोरी र तपाईँभन्दा बाहेक कोही हुन्न, बुढो पनि हुनुभयो, आफ्नो जीवनमा प्रधानमन्त्री भइहाल्नुभयो, यो विध्वंस मचाइहाल्नुभयो, 17,000 काण्ड घटाइहाल्नुभयो। कम्तीमा अब भएका जे जे अहिले चाहिँ नि 74जना गए, कतिजना अझै घाइते छन्। कम्तीमा नेपाली समाजलाई तपाईँहरू बुढो पनि हुनुभयो, एउटा मान्छेले जागिर खाएर 58 वर्षमा रिटायर हुनुहुन्छ, तपाईँहरू 70 वर्ष नआइसक्नुभयो, पुगिन लागिसक्नुभयो होला। छोडिदिनुहोस् नेपाली राजनीतिलाई, अति गर्नुभयो तपाईँहरूले, क्रूर हुनुभयो तपाईँहरू। म अहिले प्रचण्डसँग मलाई घृणा भएको छ,
जे होस्, अब जस्तो सरकार बन्यो एउटा परिवेशबाट होइन, तपाईँको कुरा आफ्नो ठाउँमा छँदैछ, यो निर्वाचन नगरौँ यो खालको भन्ने कुरा, ती अनुहारहरू हेर्दा चाहिँ के आशा गर्न ठाउँ छ?
मलाई जीवनभरि केही चाहिएन। सुन्नु न, म 12-14 वर्षमा राजनीति गरेँ मान्छे, पढे लेखेकै छु, यतिको दुई चार शब्द बोल्न पनि सक्छु, कसैले कहिल्यै प्रभाव पार्न पनि सकेन, आफ्ना कुरा निर्णय राख्न सक्छु भने म 30 वर्ष बसेको पार्टीमा एउटा वडा अध्यक्षको टिकट नलिएर विद्रोह गरेर त्यहाँबाट निस्केँ। निस्केर आज 53 वर्ष त भएँ नि, 73 वर्षको आमा त प्रधानमन्त्री जेनजेले मागे भने मेरो त अझ 20 वर्ष उमेर छ नि, र पनि त्यो 20 वर्ष पनि मलाई यो मुलुक शान्ति तरिकाले चल्छ। हाम्रा विदेशमा गएका छोराछोरी होइन नेपाल त जानुपर्छ भनेर चाहिँ नि आफ्ना छोराछोरीलाई लिएर नेपाल लिएर आउँछन्। यहाँ भएका सम्पत्ति बेचेर लाने मेलो मेसो चल्दैछ होइन, बेचेर लाने होइन थप्नुपर्छ भनेर चाहिँ नि नेपाललाई आफ्नो घर बनाएर विदेशलाई विदेशको हामी टुरिस्ट हो भन्ने भावना जगाउनुपर्छ नेपालीले। हाम्रा बालबच्चा विदेशी नपर्ने, मैले मेरो दुइटै छोरी नेपालमा राखेको छु, म मेरो छोरीलाई विदेश जान चाहन्न, यो देशमा बस्ने वातावरण बस्नु, मैले नाति नातिनी देख्न पाऊँ, हरेक बाआमाले नाति नाता देख्न पाउन्। नाति नातिनीसँग हेर्नुहोस्, जीवनको सबभन्दा के भन्छ नि, साउको भन्दा ब्याजको माया भन्छ है नाति नातिनीलाई। त्यो साउको भन्दा ब्याजको माया नाति नातिनी नेपाल आउँदाखेरि हजुरबा हजुरआमाको ऊ इङ्ग्लिस बोल्छन्, हजुरआमाले चिन्दैन, बोल जान्दैन। नातिसँग नाति भाग्छ, आमा हजुरआमा हजुरबा अङ्ग्रेजी बोलिदिन्छन्, ऊ भाग्छ। नाति देखेपछि नातिले बुझ्दैन।
त्यो मुटुको टुक्रालाई आफ्नो भावना समेत साथमा नपाउने समाजलाई यहाँ त्यहाँसम्म पुर्याए पछि त्यो नेपाल बनाउन लागि रिता खनालले काहीँ सार्वजनिक रूपमा कसैले चाहिँ नि कमिटमेन्ट माग्छ भने मलाई जीवनमा केही चाहिँदैन, म दिन तयार छु। तर त्यो नेपाल बनाउनुको लागि यो 3चोटि 4चोटि प्रधानमन्त्री भइसकेका मान्छेहरू, काङ्ग्रेस एमाले माओवादीका मान्छेहरू, यो राप्रपा पनि चाहिँ नि दोग्ला राजनीति छोड राजा बोक्ने कार्यकारिणी प्रधानमन्त्री माग्ने, यिनी पनि मिलिजुलिकन चाहिँ नि पञ्चायतमा पनि खाए, पञ्चायत पछाडि पनि यो दलसँग मिलेर यही समानुपातिको करामत हो। अस्थिरताको राजनीतिमा 2 सिट ल्याए पनि चाहिने, 4 सिट भए पनि चाहिने, त्यहाँभित्र खेलेर खान पायो, जम्मै चाल खेल गरेर खाँदै नपाएको यतिको नेपाली महिलामा राजनीति गर्ने महिला कति नै छन् र कति आरो अवरोलाई थेगेर आउनुपर्छ हो कि होइन? मैले पनि जीवनमा कति सङ्घर्ष गरेर आएको, त्यो सङ्घर्षको पाना पल्टायो भने म अहिले पनि भक्कानिन्छु भने दुई चार ड्रम चाहिँ आँसु चुहाएँ होला। जीवनमा आफ्ना बालबच्चा हुर्काएर यहाँसम्म आइपुगेर केही पनि चाहिँदैन, नेपालको लागि लेखेर दिन म तयार छु। तर यी खाइसकेका पाइसकेका मान्छेहरूले आज एउटा आलो काँचो अपरिपक्व वर्गले राजनीति गरिरहेको छ, त्यहीँमाथि खेल्ने हो भनेर किन तपाईँहरू जुक्ति लगाउनुहुन्छ? यसरी अभिभावक बनेर चाहिँ नि छोडिदिनुहोस् न बाटो, अथवा आफ्नो पार्टीभित्र छोड्नु हुँदैन हामीलाई।
छोड्छन् त, छोड्ने पारा अहिले पनि देखिएन नि त, छन्
के म पनि 9 महिना पेटमा बसेर जन्मेको होइन, मेरो शरीर पनि काट्दा रगत आउने, उहाँको पनि रगत आउने होइन।
सबैको त्यही हो। तर हेर्नुहोस् त
मैले छोड्नु हुन्छ, खाइ पाए आगोले छोड्नु के हुन्छ?
यत्रो परिवर्तन भयो, सारा सुधेर छोड्नेवालै छैनन् नि, छोड्नेवालै छैनन् नि।
विदेशमा आए पैसाले मोज गर्नु नि। अब
देखियो र सुध्रिने पारा यसो झलक हेर,
सुध्रिने त कहाँ देखेँ मैले त लागेको थियो राजनीतिमा त तपाईँको चाहिँ नि लुकेर बसेको चाहिँ नि गुप्त दुलोबाटै दिन्छन् होला भन्ने थिएँ। अब त मान्छे जम्मा पारी पारी सार्वजनिक हुन थालेको छन् बा। हिजो च्यासलमा हजारौँ मान्छे थियो अरे, त्यही पनि आउनु भएन छ। अब त्यो देउबाले कति जम्मा पार्ने हो, कैलाली कतिजना काङ्ग्रेस र एमाले मिलेर पार्टी कार्यालयमा गएर खरानी यहाँ हामी भव्य बनाउने भन्छन्, सिंहदरबार र तपाईँको चाहिँ नि सर्वोच्च अदालतमा चाहिँ नि पहिला भिजिट गरेर देश बनाउनुपर्छ भन्दैन।
प्रचण्डले हिजो पारिसके, पेरिस डाँडातिर पनि मान्छे छन्। त्यस अहिलेका नयाँ नयाँ
व्यक्तिले घर डढ्दा दुखी हुनु स्वाभाविक हो, उसको पहिलो सबभन्दा दुःख त मलाई व्यक्तिको घर डढेको लागेको छ।
स्वाभाविक कुरा हो, स्वाभाविक। त्यही त हेर्नु बिचराको सामान्य नेताहरूको पनि जलाइदियो क्या बिचरा।
हेर्नुहोस्, सुकुम्बासी भएका मान्छेलाई त बास दिनुपर्छ राज्यले, सडकमा भएका मान्छेलाई त हामीले आश्रम खोजी लानुपर्छ, घरमा भएका मान्छेलाई सडकमा पर्नु त हुँदैन नि। अब त्यसमा पनि यसले हान्यो त्यसलाई कारबाही गरेर भन्नुतिर लाग्नुभन्दा हाम्रै पुरानो सत्ताको उपज हो भनेर त्यही पार्टीमा लागेको दण्ड त्यो पार्टीलाई बेलैमा म जेनजे मेरो बित्यो नि त होइन, म जेनवाई भयो नि त, म जस्ता जेनवाईका काङ्ग्रेस एमाले माओवादीमा छन् नि त, हामीले विद्रोह किन गर्न सकेका त? हामीले एनसेल ठगी भयो भन्दै गर्दा किन जुरुक्क के अहिंसा आन्दोलन गर्न नसक्या? हामीले चाहिँ नि ललिता निवास लुट्यो भन्दा किन गर्न नसक्या? गिरिबन्धु टी लड्ने कुनै एउटा पार्टीको नेता र आम युवा सबै पार्टीले भ्रष्टहरूलाई छोडिदिने हो भनेर सडकमा आएको भए अहिले जेनजी आउनु पर्थ्यो। अनि हामी चाहिँ चुक्ने, अनि अर्काले ल्याएको त मैले त त्यहाँ पनि खान पाइनँ, बाहरूले खान दिएन, अब छोराहरू आए जसरी म खानुपर्छ भनेर यो जेनवाईहरूले लोभ गर्न मिल्दैन। अब वास्तवमा जेनजे छ नै, काङ्ग्रेस एमाले माओवादी जेनजे अगाडि बढाउँ आउँछ के जेनजे,
जेनजी नै लडे पनि आउने बार त जेन यक्स ए जेन एतिरका मान्छे छन्, 73 वर्षको प्रधानमन्त्री, सबै रिटायर मान्छेहरू मन्त्री, अनि आयो त जेनजेट आयो त भने त्यहाँ।
त्यही त छोड्नु पर्यो, त्यसले छोड्नुपर्छ, सबैको दबाब त्यही हुनुपर्छ। तपाईँको चाहिँ नि जेनजे अपरिको एउटा त्यो प्रवेश दाहाल भन्ने केटाको सुन्नुभयो? यहाँ कुन चाहिँ बुढो बुढो नेताले बोल्न सक्छ? त्यो केटाले नबुझी बोलेको छ। मेरो छोरी 22 वर्षकी, अस्ति तपाईँको इन्टरभ्यू यो आन्दोलनको बेलामा मेरो छोरीले तपाईँको चाहिँ नि, मेरो त्यस्तो फरर बोल्ने इङ्ग्लिस त छैन हो कि, अनि दुई चारवटा चाहिँ नि तपाईँको सिएनएन बिबिसीतिरले खोजेँ, अनि म हिन्दीमा मैले एक दुईवटा ठाउँमा बोलेँ। अनि त्यसपछि एउटा जेनजे अङ्ग्रेजी बोल्ने जेनजे छ भने मेरो छोरी अघिल्लो दिन चाहिँ टियर ग्यास खाएर भागेर कता ज्यान जोगाएर आएकी रहेछ, असाध्यै राम्रो बोल्न जान्ने छ। तपाईँकै ओटिभीको पहिलो इन्टरभ्यू 36-37 लाख उसको भ्युज गया। त्यसपछि मैले उसलाई नबोल बाबा अहिले तिम्रो बेला भएको छैन पढ भनेर रोकेको थिएँ। अनि त्यसपछि लु बोल, लु इङ्ग्लिस बोल्न जान्ने एउटा जेनजे त यहाँ मेरो घरमा छोरी नै छ भने मैले ल दिनु भने उसले बोलेको इन्टरभ्यू सुने त मेरो राज्यमा त काँडा त श्रिङ श्रिङ मैले के भन्नु थाहा छ, लु बाबा मैले त राजनीति हो त्यो तिमीहरू जति नै बुझाएर रहन्छ, तिमीहरू हामीभन्दा धेरै बुझ्ने भएछौ, हाम्रैभन्दा समयले तिमीहरूलाई धेरै अगाडि बढाउँछ, बाबा म तिम्रो कार्यकर्ता भएर बस्न तयार छु, तिमी राजनीति गर।
तपाईँले घरमा सत्ता हस्तान्तरण गरिसक्नुभयो।
मैले हस्तान्तरण गरेर त्यही दिन गरिसकेँ। अहिले मैले छोरीलाई तिमीले यत्रो बुझेको रहेछौ, मैले भन्दा बढी तिमीले बुझेको छु, जाऊ न दुई चारवटा मिडियालाई इन्टरभ्यू देऊ, जेनजीहरू त परिपक्व छन् भनेर विराटनगरबाट एउटा चाहिँ नि मेरो छोरीको लमा तपाईँको चाहिँ नि एलएलबी सिद्धियो है, ऊ युनिभर्सिटी टपर है, वास्तवमा भने नेभर सेकेन्डै हो उसको लाइफमा।
अक्सफोर्डसम्म पनि पुगेकी। भनेपछि तिमी यति बुझेको मान्छे यस्तो फरर यस्तो लजिकल्ली त्यो मैले नसोचेका तर्कहरू क्या त्यो लिएर आएर तिमीले बोल्यौ, मिडियामा बोल भनेको अहिले 2-4 दिनलाई बिरामी भई हेर बिचरा विराटनगरदेखि आएर त मान्छेले यहाँ जेनजे अन्यल छ, जेनजेले बुझेको छैन भन्थ्यो। मैले जो मुद्दा बोलिराखेको थिएँ मैले बोलेर मैले उठाएको भन्दा पनि अझै परिष्कृत ढङ्गले प्रवेश दाहालले उठाइराखेको छ। भनेपछि बाबा तिमीले पनि बोल भनेपछि ल म पनि बोल्छु भन्थेँ, बरु छोरीलाई लिएर बोल्न आउनुहोस् हगि।
ठिक छ, ल अब छोरीलाई बोलाइहालौँ, कुरा गरिहालौँ, तयार छ।
जेनजेहरू तयार छन्, जेनजे तयार छन्
त्यसमै अहिलेका मन्त्रीहरूको अनुहारमा के आशा देख्नु भएको छ तपाईँले? मेरो अन्तिम प्रश्न चाहिँ यसो हेर्दाखेरि कुलमान घिसिङ ऊर्जा मन्त्री केही गर्छन् भन्ने छ?
होइन। त्यस्तो निराशावादी अनुहार छैनन्, निराशावादी अनुहार छन्, आशावादी छन्। तर त्यो आशावादी अनुहार चाहिँ नि जनताको माझमा गएर राजनीति गरेर पैसा खर्च गरेर चुनाव जितेर आएको होइन। दुनियाँको छोराछोरीको आहुति बलिवेदीमा चढेर तिनको इच्छा पुरा गर्न तमाम नेपालीको पर्दा त्यो सँगसँगै साथमा रहेको तमाम परिवर्तनकामी नेपालीको इच्छा बोकेर गएको हुनाले तपाईँहरू चाहिँ नि के भन्छ तातो आगोको भुङ्ग्रोमा हुनुहुन्छ। अलिकति पनि अपरिपक्व, थोरै पनि सम्झौता गर्ने, इन्तु किन्तु परन्तु गर्ने अधिकार छैन। तपाईँहरू आन्दोलनको प्रतिफलमा जेनजेले उठाउन नजानेका माग्छन् भने त्यो तिनीको अपरिपक्वता ल्यायो होला, मुलुकलाई चाहिने चाहिँ यो हो भनेर तपाईँहरू अघि बढ्नुहोस्। यदि तपाईँहरूले त्यो गर्न सक्नु भएन भने यी दलका नेताहरूलाई भन्दा पनि तपाईँहरूलाई जनताले फेरि तिरस्कार गर्ने दिन नआओस्।
हस्
तपाईँहरू संविधान संशोधन गरेर अर्ली चुनावलाई सारेर जानुहोस्। मेरो अन्तिमै छ।
हस्, thank you, धेरै धेरै धन्यवाद छ, thank you so much.